नमस्ते, हामी आज चाहिँ खुन्दे कम्युनिटी क्लबमा छौँ। आज सूचना प्रविधि दिवस र सूचना प्रविधि दिवसको अवसरमा हामीले यो एभरेस्ट कम्युनिटी नेटवर्क अन्तर्गतमा र यो भोइस अफ शेर्पा भनेर चाहिँ हामीले यो डिजिटल टक सो सुरु गर्न गइरहेको छौँ। र डिजिटल टक सोमा चाहिँ म यहाँ हाम्रो खुम्जुङ स्कुलको प्रिन्सिपल केएन शेर्पा सरलाई चाहिँ म यहाँ स्वागत गर्न चाहन्छु। र मेन यो डिजिटल टकको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो भने अलिकति म यहाँ भूमिका बाँध्न चाहन्छु। हाम्रो नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क निकालेको छ। डिजिटल नेपाल फ्रेमवर्क 2019मा डिजिटल नेपाल फ्रेमवर्क आइसकेपछि यसमा चाहिँ तपाईँको 8 सेक्टर्स र 80 इनिसिएटिभ्स भनेको छ। 8 सेक्टर्समा चाहिँ त्यसमा अब digital for finance, digital for agriculture, digital for tourism, digital for health भनेर यो चाहिँ अब 8वटा सेक्टर्सहरू छ। त्यो सेक्टर्स मध्येमा चाहिँ डिजिटल फर एजुकेसन, एजुकेसन अन्तर्गत र हामी भोइस अफ शेर्पाको एउटा कोल्याब भनौँ यसलाई, त्यसरी चाहिँ हामी लिन गइरहेको छौँ। र त्यो भनेको चाहिँ जुन यो खुन्दे र खुम्जुङमा कम्युनिटी नेटवर्क हामीले सुरु गरिसकेपछि यहाँ एउटा पोडकास्टको स्टुडियो पनि हामी सेटअप गरेका थियौँ। र त्यो पोडकास्ट चाहिँ भोइस अफ शेर्पा भनेर चाहिँ शेर्पाजहरूको भोइस र आज हामीसँग शेर्पा सर नै हुनुभएको कारणले गर्दाखेरि शेर्पा कम्युनिटीमा यो जुन इन्टरनेट हामीले एभरेस्ट कम्युनिटी नेटवर्कको थ्रुबाट चाहिँ इन्टरनेट सोसाइटी, त्यसै गरेर चाहिँ अब नेपाल इन्टरनेट फाउन्डेसनले चाहिँ सुरु गरेको यो Voice of Sherpa plus अब डिजिटल टकमा चाहिँ मैले केएन सरलाई स्वागत गरेँ। र म एउटा कहाँबाट सुरुवात गर्न चाहन्छु भने हजुरले यो जुन खुम्जुङ जुन स्कुलमा, हिलारी स्कुलमा चाहिँ प्रिन्सिपलको रूपमा काम गरिरहनु भएको छ होइन। यहाँ प्रिन्सिपल भन्ने बित्तिकै एउटा चाहिँ एकदम माथिल्लो दर्जाको रूपमा हामी हेर्छौँ होइन, एउटा चाहिँ गार्जेनको रूपमा हेर्छौँ। जुन एभरेस्ट कम्युनिटी नेटवर्कले फर्स्ट फेजमा हामीले यहाँ इन्टरनेट चाहिँ वायरलेसको थ्रुबाट चाहिँ पुऱ्याएको थियौँ भने सेकेन्ड फेजमा हामीले अब fiber to home, fiber to lodge, त्यसै गरेर फाइबर स्कुलमा, खुन्दे हस्पिटलमा पुऱ्यायौँ। र यो खुन्दे स्कुलमा फाइबर पुगिसकेपछिको त्यहाँको अलिकति परिवर्तन र हजुरले आफ्नो परिचय पनि यो डिजिटल टकमा चाहिँ राख्नुको लागि मैले रिक्वेस्ट गरेँ।
हस्, thank you sir, Bikram sir. मेरो नाम काञ्चन शेर्पा। म चाहिँ खुम्बु पासाङलामु गाउँपालिका 5 ठामो निवासी र अहिले चाहिँ म यस खुम्जुङ माध्यमिक विद्यालयमा चाहिँ चैत 1 गते 2080 साल चैत 1 गतेबाट चाहिँ प्रको रूपमा चाहिँ नियुक्ति भएको छु। र मलाई पनि यस कम्युनिटीमा चाहिँ इन्टरनेटको एक्सेस सम्बन्धी सरले चाहिँ टक सोमा बोलाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पहिला चाहिँ इन्टरनेटको एक्सेस नहुँदाखेरि चाहिँ सबै कुरा चाहिँ धेरै नै गाह्रो थियो। टिचिङ लर्निङलाई चाहिँ सक्सिड गर्नलाई टिचिङ लर्निङमा चाहिँ मटेरियल्सहरू खोज्नु पऱ्यो भनेदेखि, मटेरियल्सहरू प्रिपेरेसन्स गर्नु पऱ्यो भनेदेखि चाहिँ धेरै नै चुनौतीपूर्ण थियो भने अहिले चाहिँ इन्टरनेट फाउन्डेसन र इन्टरनेट सोसाइटीको थ्रुबाट चाहिँ हाम्रो स्कुलमा पनि इन्टरनेटको एक्सेस पुगेको अवस्था छ। र पहिलाको तुलनामा अहिले म आइसकेभन्दा पछाडि म चाहिँ इन्टरनेटको एक्सेसको कारणले गर्दाखेरि चाहिँ पढाउनलाई सहज भएको छ। टिचर्सहरूलाई चाहिँ डिजिटल अवेरनेस प्रोग्रामहरू कन्डक्सन गर्नलाई सजिलो भएको छ। साथसाथै बच्चाहरूलाई चाहिँ केही लेसन्सहरूमा डिफिकल्टिज भयो भने त्यो डिफिकल्टिजलाई चाहिँ इन्स्ट्यान्टली नै सल्भ गर्नको लागि पनि एकदम धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ भने अर्को पाटो भनेको चाहिँ हाम्रोमा चाहिँ टाढा टाढाबाट आउनुभएका टिचर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कम्युनिकेसन्सहरू गर्नको लागि साथसाथै उनीहरूको चाहिँ फ्यामिलीहरूसँग चाहिँ बोल्नको लागि चाहिँ सहज भएको छ। र अर्को भनेको चाहिँ स्कुल एडमिनिस्ट्रेसनमा पनि इन्टरनेटको एक्सेसले गर्दाखेरि चाहिँ धेरै नै सहज भएको छ। र म आइसक्यो भन्दा पछाडि चाहिँ मैले अहिले स्कुलमा चाहिँ स्कुल म्यानेजमेन्ट सफ्टवेयरलाई अप्लाई गरेको छु। त्यो चाहिँ कम्प्लिटली वेब बेस्ड भएको हुनाले विदाउट इन्टरनेट चाहिँ इम्पोसिबल नै छ। यस अर्थमा पनि इन्टरनेटको एक्सेस भएको कारणले गर्दाखेरि त्यो लन्च गर्न सफल भएका छौँ र त्यसमा चाहिँ म एकदम मेहनत गरेर काम गरिरहेको छु। पक्कै पनि त्यहाँबाट चाहिँ हाम्रो टिचर्स, त्यसपछि आएर स्कुल र कम्युनिटीले पनि त्यसलाई चाहिँ कम्प्लिटली एडभान्टेजको रूपमा लिनुहुन्छ भनेर मैले चाहिँ आशा लिएको छु। र अर्को भनेको चाहिँ हाम्रो कम्प्युटर ल्याब छ र कम्प्युटर ल्याबमा चाहिँ इन्टरनेटको एक्सेस छ र यस अर्थमा पनि त्यो कम्प्युटर ल्याब चाहिँ हामीले स्टुडेन्ट्सलाई मात्र नभइकन कम्युनिटीको चाहिँ युथहरूले पनि इम्पावर गर्नका लागि चाहिँ त्यो ल्याबको एउटा अब्जेक्टिभ्स रहेको छ र त्यसमा चाहिँ इन्टरनेट एक्सेस भएको केसमा चाहिँ एकदम धेरै नै सुविधा भएको छ सिक्नको कुरा लागि, केही कुरा खोज्नका लागि, ताजा समाचारहरू सुन्नका लागि, कम्युनिकेसन गर्नका लागि, फाइल्सहरू सेयर गर्नका लागि, टिचिङ एन्ड लर्निङ्सलाई चाहिँ इफेक्टिभ तरिकाले कन्डक्सन गर्नका लागि एकदम सहज भएको छ सर।
रेकर्ड भइरहेको छ, हेर त। धन्यवाद सर। अब मेन कुरा त यो यस्तो ठाउँमा हामी छौँ होइन, जुन 4000 मिटरभन्दा माथिको ठाउँमा बसेर पनि यहाँको जुन बालबालिकाहरूलाई चाहिँ यो एउटा संसारसँग भएको इन्फर्मेसन एकदम इजिली एभाइलेबल हुन सकिने इन्भाइरोमेन्ट त अहिले इन्टरनेटले पुऱ्यायो नि त होइन, हजुरले जसरी भन्नुभयो होइन।
हजुर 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 हजुर।
तर एउटा च्यालेन्जेस चाहिँ कस्तो पनि छ भने यो ठाउँमा आइपुग्दाखेरिसम्मको जुन तपाईँ यही कम्युनिटीबाट हुर्केर आउनु भएको र यहीँ बसेर चाहिँ तपाईँले चाहिँ काम गरिरहनु भएको कारणले गर्दाखेरि के फरक देख्नुहुन्छ? जस्तो काठमाडौँमा र यहाँ चाहिँ तपाईँले के फरक देख्नुहुन्छ?
अब टेक्निकली हेर्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ अब हामीले प्रब्लम्स आउने बित्तिकै, इस्युजहरू रेज हुने बित्तिकै इन्स्ट्यान्टली सल्भ हुन्छ भने अब हाम्रो केसमा चाहिँ यहाँ चाहिँ अब विथ वायर अनि वायरलेस टेक्नोलोजी आउँदाखेरि चाहिँ अब टेक्निसियन्सहरू अभाइलेबल नआउँदाखेरि, अनि अर्को भनेको जियोग्राफिकल डिफिकल्टिज अथवा चाहिँ रिमोटनेसको कारणले गर्दाखेरि चाहिँ एउटा भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा चाहिँ इन्टरनेटको समस्या परिआएको खण्डमा चाहिँ त्यसलाई तुरुन्त समाधान गर्न नसक्ने।
टाइम।
अनि अर्को भनेको चाहिँ हामीमा चाहिँ अब स्किल म्यान पावरहरू भनौँ, स्किल म्यान पावरहरू पनि तत्कालै उपलब्ध हुन नसक्ने अवस्थाको कारणले गर्दाखेरि चाहिँ हामीमा चाहिँ एउटा इन्टरनेटको एक्सेस त छ, तर त्यसले भोलिको दिनमा समस्या आइपरिहालेको खण्डमा चाहिँ त्यसलाई तत्कालै समाधान गर्नको लागि चाहिँ विभिन्न कारणहरू जस्तै त्यही भने मैले भनिहालेँ, टेक्निकल म्यान पावर्स भयो, एक्सपर्टिजको कुरा भयो, त्यसपछि आएर चाहिँ भौगोलिक विकटको कारणले गर्दाखेरि त्यसले चाहिँ एउटा समस्यालाई समाधान गर्न नसक्ने एउटा चुनौतीको रूपमा चाहिँ रहेको छ सर।
अब यो डिजिटल टक चाहिँ हामीले एउटा फ्रेमवर्कमा बसेर चाहिँ टक सो गरेर हो होइन। अब हामीले यो भोइस अफ शेर्पा पनि भनिरहेको छौँ। शेर्पाहरूलाई चाहिँ अब संसारभरि एउटा हेर्ने त नजरिया चाहिँ फरक छ होइन।
हजुर
अनि यो मात्र अब पुनः शेर्पाजमा पनि एउटा फरक विचार भएको अथवा फरक इन्भाइरोमेन्टमा हुर्केर चाहिँ आएको छ। तर यहीँ अहिले चाहिँ मैले खुन्दे र खुम्जुङमा आइपुग्दाखेरि एउटा के पनि पाइरहेको छु भने यहाँ अलिकति स्टुडेन्टहरूमा भनौँ न खुन्दे र खुम्जुङको स्टुडेन्टभन्दा पनि अलिक बाहिरको स्टुडेन्टहरू चाहिँ हजुर कहाँ चाहिँ छ भन्ने त्यो कारण चाहिँ के हुनसक्छ त्यो चाहिँ?
हजुर। अब यो मेन कुरा त अब सबैभन्दा पहिले चाहिँ अलिकति सुविधा नहुँदाखेरि अथवा चाहिँ एजुकेसन्सहरू उनीहरूले भने जस्तो गरेको चाहिँ एजुकेसन्सहरू अब्टेन हुनु नहुँदाखेरि चाहिँ, अब्टेन हुन नसक्दाखेरि चाहिँ यहाँबाट चाहिँ सहरमा गएर चाहिँ क्वालिटी एजुकेसन्स पाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उनीहरू चाहिँ त्यहाँ जान्छन्। र विशेषतः अब हाम्रो विद्यालयको सन्दर्भमा चाहिँ के छ भने यहाँ 10 कक्षा हाम्रो चाहिँ यहाँ चाहिँ इसिडीबाट चाहिँ बाल कक्षाबाट 10 कक्षासम्म मात्र सञ्चालित छ। त्यसभन्दा हायर एजुकेसन्स लिनलाई चाहिँ बाध्य भएर नै काठमाडौँ जानुपर्ने छ। अब यहीँ पालिकाभित्र पनि उच्च माध्यमिक विद्यालयहरू त छन् 11, 12 चलाएका, तर त्यसमा चाहिँ लिमिटेड स्ट्रिम मात्र भएको हुनाले चाहिँ उनीहरूले चाहिँ काठमाडौँ अथवा सहरी क्षेत्रमा नै हायर एजुकेसन्स लिनका लागि चाहिँ उनीहरू जान्छन्। अनि यस अर्थमा नै बुवा आमाहरूको चाहिँ एउटा दृष्टिकोण के पनि रह्यो भने कलेज पनि अथवा 11, 12 पनिदेखि नै काठमाडौँमा पढाउनु पर्छ, अनि अब अहिलेदेखि नै सानोदेखि नै उतै पढाउन सकेको खण्डमा एउटा वातावरणमा पनि घुलमिल हुन्छ, एडजस्टमेन्ट हुन्छ, अनि अर्को भने एक्स्ट्रा को करिकुलर एक्टिभिटिजहरू पनि बढी इन्गेजमेन्ट हुन्छ भन्ने हुन्छ। अनि यहाँ चाहिँ हामीसँग लिमिटेड मात्रै चाहिँ अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्नु पऱ्यो भने पनि हामीसँग अब म्यान पावर्सहरू नपुग्ने भएको कारणले गर्दाखेरि चाहिँ अब बच्चाहरूलाई चाहिँ अब हामीले भनेको समयमा नै एक्स्ट्रा को करिकुलर एक्टिभिटिजहरू गर्न नसकेको भएको हुनाले उनीहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ भर्सटाइल होस् भन्ने हिसाबले पनि काठमाडौँमा चाहिँ लगेको पाइन्छ।
होइन, तर मैले देख्छु त्यहाँ त हाम्रोमा त स्मार्ट बोर्डै छ, अनि अब इन्टरनेट पुगिसकेको छ होइन।
हजुर।
अब त्यो कुनै फिजिकल एक्सर्साइजको कुरा गर्ने हो भने चाहिँ अब यो भौगोलिकमा बसेर चाहिँ फिजिकल एक्सर्साइज घरबाट स्कुल जानु, स्कुलबाट घर आउनु, खुम्देबाट स्कुलसम्म पुग्नको लागि 15-20 मिनटको चाहिँ वाक हुन्छ होइन।
हजुर। हजुर।
खुम्जुङकै स्टुडेन्ट चाहिँ 15-20 मिनट लाग्छ होला स्कुल पुग्नको लागि होइन।
हजुर।
त्यो फिजिकल एक्सर्साइज त त्यहाँ अलरेडी छ। र यस्तो यस्तो राम्रो हावापानीमा चाहिँ हुर्किन पाउनु भनेको त यो त झन् राम्रो चाहिँ इन्भाइरोमेन्ट हो नि होइन।
हजुर। हजुर।
अब तपाईँले के भन्नुहुन्छ, यो राम्रो इन्भाइरोमेन्ट हो कि अथवा यसमा चाहिँ हामीले गर्न नसकेको हो भनेर भन्नुहुन्छ तपाईँले?
हजुर। हजुर। बच्चाहरूको लागि त एकदम राम्रो सुइटेबल इन्भाइरोमेन्ट पनि छ। अब यहीँ हुर्किएर, यहीँ जन्मेर, यहीँ ठाउँमा चाहिँ इन्भाइरोमेन्ट हिसाबले पनि उनीहरूले त सुट गर्छ पनि। बाहिरबाट आउनको लागि चाहिँ उनीहरूले चाहिँ च्यालेन्जेस नै छ, किनभने यहाँको चाहिँ जाडो, विशेषतः जाडोको कारणले गर्दा उनीहरूले एडजस्टमेन्ट नहुन सक्ने, एल्टिट्युडको कारणले गर्दा एडजस्टमेन्ट नहुन सक्ने छ। तर यहीँको बच्चाहरूकोमा चाहिँ एडजस्टमेन्ट हुन्छ, तैपनि अहिले चाहिँ यो बुवा आमाको चाहिँ मनस्थिति नै काठमाडौँ नै पढाउने भन्ने हिसाबले चाहिँ उनीहरूमा चाहिँ त्यस्तो खालको चाहिँ कन्सेप्ट डेभलप भएको हुनाले, माइन्डसेट भएको हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति परिवर्तन गर्नलाई चाहिँ अलिकति चुनौतीपूर्ण देखेको छ। नत्र भने चाहिँ हाम्रो विद्यालयमा, हाम्रो यो समुदायमा सञ्चालित भएको विद्यालयमा गर्न नसक्ने भन्ने चाहिँ छैन। वातावरणको हिसाबले होस् अथवा सरले भनिहाल्नुभयो, यहीँबाट हिँडेर भयो भने फिजिकल एक्सर्साइज गर्न सकिन्छ। काठमाडौँको हकमा भने त एउटा कोठाभित्र मात्र चाहिँ हुन्छ, अथवा यहाँ चाहिँ हामीसँग प्ले ग्राउन्ड्सहरू पनि एकदम प्लेन्टी अफ प्ले स्पेसेस छ, त्यहाँ पनि हामीले चाहिँ राम्रोसँग चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्न सकिन्छ। खालि समस्या भनेको के मात्र हो भने जस्तै हामीले सङ्गीत सिकाउनु पऱ्यो भने हामीसँग सङ्गीतको चाहिँ एउटा गुरु नहुने भयो, डान्स सिकाउनु पऱ्यो भने हामीसँग डान्स स्पेसलिस्ट नहुने भयो, अथवा चाहिँ विभिन्न चाहिँ कोडिङको प्रोग्राम्सहरू सिकाउनु पऱ्यो भने हामीसँग पर्टिकुलर कोडिङको चाहिँ।
त्यसको लागि त मैले समस्या देखेन सर। किन देखेन भने अब अहिले त तपाईँको इन्टरनेट त हामीले ठाउँमै पुऱ्याएको छ नि त होइन।
हजुर। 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 हजुर।
अनि तपाईँसँग स्मार्ट बोर्ड पनि छ भने अब डिजिटल्ली त तपाईँको यति धेरै कन्टेन्ट छ कि होइन, तपाईँले चाहिँ अब कुनै एउटा कन्टेन्टलाई अब सर्च गरेर चाहिँ भनौँ युट्युब नै तपाईँको स्मार्ट बोर्डबाट चाहिँ प्ले गर्न सक्नुहुन्छ।
हजुर। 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 हजुर।
भनेपछि मैले चाहिँ त्यो ठुलो च्यालेन्ज देखेन। यदि तपाईँले कोअर्डिनेट गरेर यहाँ चाहिँ तपाईँको जस्तो भनौँ न अब कुनै काठमाडौँमै भएको एक्सपर्टिज होस् अथवा नेपालमा कुनै ठाउँमा भएको एक्सपर्टिज होस्, भर्चुअली जुमको युजरबाट अथवा चाहिँ तपाईँले भनौँ कुनै पनि भर्चुअल टुलबाट युज गरेर चाहिँ स्टुडेन्टलाई त सिकाउन सक्ने इन्भाइरोमेन्ट त छ नि होइन।
हजुर। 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 हजुर।
फिजिकली त्यो फिजिकली मात्रै नभएको हो, तर भर्चुअली त हामी गर्न सक्छौँ नि, किनभने त्यो पूर्वाधार त तपाईँसँग अलरेडी यस्तो राम्रो पूर्वाधार देख्यौँ हामीले, स्मार्ट सिटी देख्यौँ, स्मार्ट टिभी देख्यौँ, इन्टरनेट देख्यौँ, कम्प्युटर ल्याब देख्यौँ होइन।
सर। हजुर। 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 हजुर।
इन्टरनेट पुगेको ठाउँ ठाउँमा चाहिँ तपाईँको वाइफाईको जोन देख्यौँ होइन।
हजुर।
त्यसले गर्दा त्यो च्यालेन्ज चाहिँ ओभरकम गर्नको लागि चाहिँ अब हजुर नयाँ आउनु भएको कारणले गर्दाखेरि समथिङ नयाँ सोचबाट चाहिँ अलिकति ड्राइभ हुनुपर्छ कि सायद।
हजुर। हजुर, त्यही नै हो सर। अब नयाँ मन भर्खरै आएको भएको हुनाले पनि हो। अनि अर्को भनेको चाहिँ अब मैले बिस्तारै बिस्तारै आफ्नो जुन स्कुल इम्प्रुभमेन्ट्स प्लान्समा चाहिँ जाँदाखेरि चाहिँ त्यसलाई टेक्नोलोजीले नै एडभान्स गरेर चाहिँ इफेक्टिभ तरिकाले चलाउन सकिन्छ भनेर नै हामीले चाहिँ स्मार्ट बोर्डहरू इन्स्टलेसन गरेका छौँ। पहिला विगतमा दुईवटा क्लासमा मात्र थियो भने यसपालि चाहिँ हामीले फेरि तिनवटा थपेर चाहिँ फेरि पाँचवटा क्लासमा चाहिँ स्मार्ट बोर्ड पुऱ्याएका छौँ।
धेरै राम्रो,
अनि कम्प्युटर्स ल्याबलाई चाहिँ हामीले चाहिँ रन गरेका छौँ। र अहिले चाहिँ मैले के पनि भनेको छु भने लेसन जुन टिचर्सहरूलाई टाइम एलोकेसन छ, पिरियड एलोकेसन छ, वान डेमा एटलिस्ट एकजना टिचर्सले चाहिँ कम्प्युटर ल्याबमा गएर चाहिँ रिसोर्सेसहरूलाई चाहिँ एक्सप्लोर गर्नको लागि चाहिँ टिचर्सहरूलाई चाहिँ डिरेक्सन्स दिएको छु, गाइडलाइन बनाएको छु, ताकि उनीहरूले चाहिँ त्यहाँ गएर चाहिँ सो एक दिनमा अथवा कतिको सम्भव हुन्छ उनीहरूले चाहिँ अब एक दिनमा भनेको छु अहिलेलाई। अब बिस्तारै उनीहरू चाहिँ अब युज टु हुँदै गएपछि त्यसलाई चाहिँ फ्रिक्वेन्टली रूपमा युज गर्न चाहिँ सकिन्छ। र सरले भनिहाल्नुभयो युट्युब, अब अहिले हाम्रो चाहिँ कस्तो छ भने म चाहिँ आभारी पनि छु इन्टरनेट फाउन्डेसन, इन्टरनेट सोसाइटीसँग, किनभने हामीमा चाहिँ युट्युब चलाउनलाई त सरले भन्नुभयो युट्युबमा त अथाह चाहिँ रिसोर्सेसहरू छ, तर त्यसलाई चाहिँ रन गर्नलाई चाहिँ पक्कै पनि इन्टरनेट चाहिन्छ नै।
एकदम छ, राइट
अब इन्टरनेट चाहिँ रिलायबल पनि हुनु जरुरी छ, त्यसको स्पिड पनि राम्रो हुनु जरुरी छ, ताकि त्यसलाई चाहिँ सजिलैसँग स्मुथली रन गर्न सकेको खण्डमा चाहिँ बच्चाहरूले पनि चाहिँ स्मुथली गएको खण्डमा त्यहाँ कुनै पनि ब्रेक नभएको खण्डमा चाहिँ बच्चाहरूले पनि आरामले हेर्छन्।
राइट।
तर यदि फेरि त्यहाँ ब्रेक भयो, त्यसमा चाहिँ फ्लक्चुएसन भयो भनेदेखि चाहिँ फेरि उनीहरू चाहिँ डिस्टर्बेन्स हुने चाहिँ चान्सेस हाई हुँदो रहेछ। यस अर्थमा पनि म चाहिँ हाम्रो स्कुलमा चाहिँ इन्टरनेट चाहिँ एक्सेस राम्रो भएको कारणले गर्दाखेरि पक्कै पनि अहिले पनि तत्कालै पनि हामीले चाहिँ प्रोग्राम्सहरूमा बच्चाहरूले आफैले नै ल है, तिमीहरूले चाहिँ स्पेस प्रोभाइड गरेको छ, टाइम लिमिट तोकेको छ, 1 hour after school or before school dance practice गर्नु पऱ्यो भने तपाईँले चाहिँ युट्युबबाट डान्स प्र्याक्टिस गर्न सक्नुहुन्छ भन्ने कुरा छ। अनि अर्को भनेको चाहिँ इन्टरनेटकै प्रसङ्गमा जोड्दाखेरि चाहिँ म आफै पनि एज अ आइसिटी ट्रेनर भएको हुनाले मैले टिचर्सहरूलाई चाहिँ इन्टरनेटबाट चाहिँ जति पनि नेपाल बेस्ड अनि अर्को भनेको इन्टरनेसनल साइट्सहरूको उनीहरूलाई चाहिँ एक्सप्लोर गरेर म आफैले पनि टिचिङ लर्निङ कन्टेन्ट्सहरूलाई चाहिँ प्रोभाइड गरिरहेको अवस्था छ सर।
एकदम राम्रो। म त यस्तो राम्रो देख्छु कि तपाईँको अब इन्टरनेट पुगिसकेपछि त एउटा ड्रास्टिकली चेन्ज हुन सक्ने इन्भाइरोमेन्ट छ। अब रिसोर्सेस भनेको चाहिँ के हुन्छ भने तपाईँको छ, तर त्यसको प्रपरली युज भएन भने त्यसको चाहिँ काम पनि भएन। त्यसले गर्दाखेरि प्रपरली युज हुन सक्ने इन्भाइरोमेन्ट पनि हुनु पऱ्यो, होइन? रिसोर्सेस। अब मैले यसमा ठ्याक्कै हेर्दाखेरि हाम्रो डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतमा चाहिँ एजुकेसन अन्तर्गतमा के लेखेको छ भने स्मार्ट क्लासेस भनेको छ, होइन? स्मार्ट क्लासेस तपाईँले अलरेडी के भन्छ इम्प्लिमेन्ट गरेको छ, होइन? इन्टरनेट पनि छ भने यो ठाउँमा त्यो यस्तो खालको इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप भएर काम गरिरहनु भएको छ भने अब बेस्ट इम्प्लिमेन्टेसनको काम होला सायद, मलाई चाहिँ त्यो लाग्छ, होइन? सो that तपाईँले चाहिँ अब त्यसमा कसरी चाहिँ अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेसमा चाहिँ काम गर्नुहुन्छ त्यो होला सायद। अर्को भनेको चाहिँ यहाँ अनि OLE भनेको छ कि, अनि अनलाइन लर्निङ चाहिँ नेपालको एउटा पोर्टल बनाएर 2.0 को कुरा गरेको छ, होइन? यो चाहिँ तपाईँको नेपाल सरकारले नै डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतमा राखेर कुरा गरेको छ। अर्को अनलाइन लर्निङ प्लेटफर्म भनेको छ, होइन? त्यो अनलाइन लर्निङ प्लेटफर्म हजुरसँग अलरेडी छ। अनि रेन्ट अ ल्यापटप प्रोग्राम भनेको छ, होइन? अब त्यो चाहिँ अब गभर्मेन्टले कसरी चाहिँ रेन्ट अ ल्यापटप प्रोग्राम चाहिँ गर्छ त्यो आफ्नो ठाउँमा छ। अर्को यहाँ EMIS अनि 2.0 भर्जनमा चाहिँ हामी गर्छौँ भनेको छ नेपाल सरकारले, होइन? अब त्यो तपाईँको स्कुलमा चाहिँ खुम्जुङ स्कुल, हिरारी स्कुलमा चाहिँ यो कतिको के इम्प्लिमेन्ट भएको छ त्यो अलिकति हामी हेर्न सक्छौँ। अर्को छ यहाँ सेन्ट्रलाइज अनि एडमिसन सिस्टम भनेको छ, होइन? सेन्ट्रलाइज एडमिसन सिस्टम पनि हामी बनाउँछौँ भनेको छ नेपाल सरकारले। त्यो सँगसँगै अर्को हाम्रो biometrics attendance system and CCTV camera चाहिँ राख्ने स्कुलहरूमा भनेको छ। अनि mobile learning center in rural area भनेको छ। अब यो mobile learning center in rural area भनेर चाहिँ नेपाल सरकारले अलरेडी चाहिँ एउटा डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतमा बसेर काम गर्छु भनेको छ। यो सबै चिजहरू चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले आधी जति त एचिभ गरिसकेको छ, कति चिज त अब नेपाल सरकारले गर्नुपर्ने चिज हो, होइन? नेपाल सरकारले गर्नुपर्ने चिज छ। तर यो mobile learning center in rural एरियाजमा चाहिँ त्यस्तो केही तपाईँलाई जानकारी छ, गभर्मेन्टले दिएको सुविधा सर्भिसेसहरू चाहिँ हामी इम्प्लिमेन्ट गरेका छौँ कि छैन? र त्यो बाहेक अर्को चाहिँ EMIS 2.0 भनेको छ, यसमा के छ, तपाईँलाई कतिको आइडिया छ?
हजुर, यसमा चाहिँ म चाहिँ अब विगतमा काठमाडौँमा पढाए पनि अहिले चाहिँ यहाँ आएको छु र यहाँ आउँदाखेरि चाहिँ यो EMIS भन्छ अहिले चाहिँ। EMISमा चाहिँ हामीले चाहिँ पहिला चाहिँ कम्प्लिटली यो चाहिँ एक्सेल बेस्डमा थियो, अफलाइन बेसमा थियो, ताकि रिमोट एरियाजहरूमा पनि त्यहाँ जहाँ इन्टरनेटको सर्भिसेस छैन, एक्सेस छैन, त उनीहरूले चाहिँ एक्सेल बेस्ड अफलाइन बेसमा गर्न सकोस् भन्ने हिसाबले चाहिँ उनीहरूले त्यसरी चाहिँ स्टुडेन्ट्सहरूको रेकर्ड म्यानेजमेन्ट गर्नको लागि, रिजल्ट प्रोसेसिङ गर्नको लागि चाहिँ ओभरअल स्कुलको चाहिँ रेकर्ड म्यानेजमेन्ट गर्नको लागि एउटा सिस्टम बनाएको थियो, अफलाइन बेस्ड सिस्टम बनाएको थियो। त्यसभन्दा पछाडि त्यसलाई फेरि त्यसलाई अलिकति मोडिफिकेसन गरेर चाहिँ भर्सन्स 2.1 आएको छ र त्यसलाई चाहिँ अब अहिले चाहिँ अब लगभग लगभग प्रायः जसो ठाउँमा चाहिँ इन्टरनेटको एक्सेस पुगिसकेको भएको हुनाले र अर्को भनेको चाहिँ completely offline Excel based VBA program बेस्डमा प्रोग्राममा बनाएको हुनाले चाहिँ त्यसलाई चाहिँ स्टुडेन्ट्सहरूको फिल्टरेसन गर्नलाई, सर्ट आउट गर्नलाई चाहिँ एकदम लिमिटेड मात्र भएको हुनाले हामीले चाहिँ सजेस्ट गरेको भएको हुनाले चाहिँ अहिले चाहिँ कम्प्लिटली यो IMIS चाहिँ emis.chr.gov.np भनेर चाहिँ वेब बेस्डमा स्विच भएको छ र उनीहरूले चाहिँ यो लास्ट एकाडेमिक यो इन्डिङबाट चाहिँ उनीहरूले चाहिँ यो लन्च गरिसकेको अवस्था छ भनेदेखि अब बिस्तारै चाहिँ कम्प्लिटली यो वेब बेसमा स्विच भएर सेन्ट्रलाइज मोडलमा जाने चाहिँ उनीहरूको तयारी रहेको छ। र अझै पनि उनीहरूले चाहिँ एउटा चाहिँ प्रोग्रेस रिजल्टहरू डिस्ट्रिब्युसन गर्ने कुरामा, ग्रेड सिट चाहिँ जेनेरेसन गर्ने कुरामा, मार्क्स इन्ट्रीको कुरामा, स्टुडेन्टको रेकर्ड अपग्रेडेसन गर्ने कुरामा चाहिँ सब धेरैवटा विद्यालय भएको हुनाले उनीहरूले पनि त्यो नभएको अवस्था छ र उनीहरूले त्यसमा चाहिँ काम गरिरहेको अवस्था छ। र अर्को भनेको चाहिँ सरले भनेको जुन इन्डिकेटर्सहरूमा चाहिँ OLE नेपालको चाहिँ अनलाइन दुईवटा पर्पजमा छ उहाँहरूको, एउटा अफलाइन भयो, एउटा अनलाइन बेस छ। अफलाइनमा चाहिँ उनीहरूले चाहिँ मोर देन 5000 बुक अथवा रिसोर्सेसहरू चाहिँ एउटा पिसीमा चाहिँ इन्स्टलेसन्स गरेर कम्प्युटर नेटवर्किङ गरेर अरू टिचर्सहरूले चाहिँ एक्सेस गर्ने हिसाबले अथवा स्टुडेन्टले एक्सेस गर्ने हिसाब छ भने अर्को भनेको वेब बेस्डमा छ र वेब बेस्डलाई चाहिँ हामीले कम्प्लिटली नै टिचर्सहरूलाई मोटिभेसन्स गरेर ट्रेनिङ्सहरू कन्डक्सन गरेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एक्सेस गर्नुहुन्छ। साथसाथै विद्यार्थीहरूले पनि त्यसलाई चाहिँ युज गरेको अवस्था छ। र अर्को भनेको चाहिँ जुन सरकारले तोकेको इन्डिकेटर्समध्ये चाहिँ अब रिमोट एरियाहरू मोबाइल डिभाइसेसहरूको युज गर्ने भन्ने कुरामा छ, त्यसमा चाहिँ त्यति धेरै सहयोग पाएको जस्तो चाहिँ मैले चाहिँ देखेको छुइनँ। सायद अब त्यो सरकारबाट पनि गर्नुपर्ने होला, अब स्थानीय तहको सरकारबाट पनि गर्नुपर्ने चाहिँ देखिन्छ सर।
यसमा देखिन्छ हाम्रो तपाईँले अझ भन्नुभयो होइन, अनि आइसिटी इन एजुकेसनमा चाहिँ तपाईँको सोल्युसन चाहिँ investment in digital education are important for Nepalese to reap the benefit of digital Nepal होइन। अनि त्यो गर्नको लागि चाहिँ म यो मन्त्रालयहरू जस्तो अब Ministry of Communication and Technology मन्त्रालय, त्यसै गरेर Ministry of Education and Science Technology मन्त्रालय होइन, अनि करिकुलम डेभलपमेन्ट सेन्टर, अनि त्यसपछि तपाईँको Centre for Education and Human Rights भनेर यो चाहिँ अब लङ टर्म र सर्ट टर्मको भिजन राखेको छ होइन, त्यो लङ टर्म।
हजुर हजुर
तर अब हामी यत्रो रिमोटमा बसेर एकदमै के भन्छ भन यस्तो अब रिमोट त इन टर्म्स अफ मैले चाहिँ के हेर्छु भने हामी भौगोलिक हिसाबले मात्रै यो चाहिँ रिमोट हो होइन, तर अब चाहिँ बाटोघाटो नभएको हिसाबले मात्रै होइन, यहाँसम्म तपाईँको आइपुग्नको लागि चाहिँ बाटो छैन।
हजुर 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 हजुर
अब तल सल्लेरीबाट गाडीमा आयो भने पनि तपाईँको भनौँ यो कुन ठाउँमा रे, पैयासम्म आइपुग्छ।
पैया। हजुर हजुर
पैयाबाट लुक्लासम्म 3-4 घन्टा हिँडेर अनि लुक्लाबाट त्यसपछि अब फाक्दिन बस्ने कि मन्जु बस्ने कि होइन, त्यहाँ बसेर अनि अर्को दिन मात्रै हामी खुन्दे खुम्जुङ अथवा नाम्ची आइपुग्ने अवस्था हुन्छ होइन।
हजुर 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 हजुर
ट्राभल हेर्दाखेरि चाहिँ तपाईँको लगभग हामीलाई 3-4 दिन चाहिँ यो खुन्दे खुम्जुङसम्म आइपुग्नको लागि चाहिँ हिँडेर आउँदाखेरि म्यानुअली चाहिँ तपाईँको ट्राभल गर्दाखेरि लाग्छ भने चाहिँ अब यो ठाउँमा चाहिँ यस्तो स्वच्छ हावा छ, हिमालको काखमुनि बसेर चाहिँ हामी अहिले पनि यस्तो टक सो गरिरहेछौँ होइन।
दिन हजुर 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 हजुर
मलाई त यस्तो खुसी लागेको छ कि होइन, यो चिज चाहिँ म त आफूलाई पनि एउटा भाग्यमानी ठान्छु कि यहाँसम्म आएर होइन, अब सरसँग अब त्यो पनि अब शेर्पा अनि भोइस अफ शेर्पा भनेर नै जुन हामीले एउटा पोडकास्ट चलाइरहेछौँ, त्यो पोडकास्टमा डिजिटल टक अन्तर्गतमै हामी यसलाई राखेर अगाडि लिएर जाँदैछौँ।
हजुर हजुर
र अहिले अब अरू पनि यसमा हामी कुनै भनौँ यहाँको उमनसँग चाहिँ जोड्न सक्छौँ कि होइन, हामी अझ केही दिन यहाँ बसेर यो चाहिँ इन्भाइरोमेन्ट हामी हेर्दैछौँ।
हजुर हजुर
अब तपाईँलाई चाहिँ एउटा चाहिँ मलाई के फिल हुन्छ भने यो यस्तो इन्भाइरोमेन्ट छ जुन चाहिँ एकदम कमै चाहिँ नेपाली जनताले चाहिँ यो वातावरणको उपभोग गर्न पाउँछ होला सायद। मलाई त्यो चाहिँ मलाई लागेको छ कि म चाहिँ त्यही भएर म आफूलाई पनि भाग्यमानी भन्छु।
हजुर हजुर हजुर
यो ठाउँमा आएर मैले चाहिँ एउटा सानो चाहिँ एउटा काम गर्न चाहिँ मौका पाएँ र हजुरसँग चाहिँ एउटा सहकार्य गर्न मौका पाएँ होइन।
हजुर
र अब एजुकेसनमा मैले चाहिँ धेरै जस्तो फोकस चाहिँ कहाँ गर्छु भने अब इन्टरनेट भइसकेपछि चाहिँ खुम्जुङ स्कुल संसारको अरू कुनै स्कुलसँग दाँजो गर्ने हो भने पनि कुनै कमी कमजोरी चाहिँ मलाई छैन छ जस्तो लाग्दैन।
हजुर
किनभने स्मार्ट जुन भनौँ यो एउटा मोनिटर राख्नु भएको छ, इन्टरनेट छ, यस्तो राम्रो ल्याब छ, हामीले त्यहाँ अब दक्ष रिसोर्सेसहरू चाहिँ म्यान पावरहरू हामी चाहिँ ट्रेनिङ दिएर यहीँ आफै सस्टेनेबल मोडलमा चाहिँ काम गर्न सकिन्छ कि भनेर त्यो लागिरहेछौँ भनेपछि तपाईँले यसलाई चाहिँ अब हामी पछाडि छैनौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, अवश्य पनि सर। अहिले हामीसँग जति पनि रिसोर्सेसहरू चाहिँ म्यानेज भइसकेको अवस्था छ। पक्कै पनि म हिमालयन ट्रस्ट नेपालले चाहिँ हामीले सहयोग गर्नुभएको छ। Himalayan Trust Nepal, Himalayan Trust New Zealand र अरू विभिन्न सङ्घ संस्थाहरू पनि आबद्ध हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई रिसोर्स म्यानेजमेन्टमा चाहिँ एकदम धेरै सहयोग गर्नुभएको छ। र त्यसको साथसाथै अब इन्टरनेटको एक्सेसमा पनि सरहरूको संस्थाले चाहिँ एकदम धेरै हामीलाई चाहिँ सहयोग गरेको अवस्था छ भने अब मेन पाटो भनेको इम्प्लिमेन्टेसनको पाटो रहन्छ र इम्प्लिमेन्टेसनको पाटो भनेको चाहिँ एज अ म एडमिनिस्ट्रेटिभ चाहिँ एडमिनिस्ट्रेटरमा चाहिँ एडमिनिस्ट्रेसन चाहिँ सम्हालिरहेको अवस्थामा त्यसलाई पक्कै पनि चाहिँ फेज वाइज हुन्छ कि प्यारलली हामीले इम्प्लिमेन्टेसन गरेर हुन्छ कि अथवा चाहिँ फुल फ्लेजमा चाहिँ इम्प्लिमेन्टेसन गरेर हुन्छ कि त्यसलाई चाहिँ हामी प्लान बनाएर चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने चाहिँ छौँ भन्ने लाग्छ सर।
अन्त मैले एकदम के देखाएको छु भने हजुरको जुन एनर्जी, म 2-3 दिनसम्म हजुरसँग बस्दाखेरिको जुन एनर्जी छ होइन, त्यो एनर्जी नै हो।
हजुर।
एनर्जी चाहिन्छ, इन्थुजियाजम चाहिन्छ ड्राइभ गर्नको लागि, होइन?
हजुर
आफै लागेर अघि भर्खर पनि एउटा चाहिँ हाम्रो पावरको इस्यु भएर यो जुन बत्ती नबलिरहेकोमा तपाईँ आफै लागेर चाहिँ पावर चाहिँ प्रब्लम सल्भ गर्नुभयो भने यही हो, यही इन्भाइरोमेन्टमा चाहिँ धेरै अगाडि पुग्न सकिन्छ।
हजुर हजुर हजुर
यस्तो ठाउँमा चाहिँ म त एकदमै अपर्च्युनिटी हो भन्छु, होइन?
हजुर
तर अब भौगोलिक बनावटले चाहिँ के भन्छ पछाडि परेको पनि होइन भन्छु, किनभने यस्तो सुन्दर म यहाँबाट देखिरहेको छु, होइन?
हजुर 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 हजुर
हिमाल हेर्नु, त्यहाँ हिमाल चाहिँ तपाईँको म बसेर चाहिँ के हामी चाहिँ तपाईँको एउटा डिजिटल टक सो चलाउन पाउनु भनेको त म चाहिँ एकदम भाग्यमानी नै ठान्छु। र मेजर कुराहरू चाहिँ मैले तपाईँलाई राख्नुपर्ने चाहिँ हामीले म 2 दिन मैले चाहिँ क्लास 5, 6 अनि 7, 8 अनि 9, 10सँग चाहिँ एउटा ओरिएन्टेसन दिन चाहिँ मौका पाएँ, होइन?
6, 7, 8, 9। हजुर
म उहाँहरूसँग चाहिँ कुरा गर्न पाएँ, मैले जानेको बुझेको कुराहरू गर्न पाएँ।
हजुर हजुर
र अलिकति तपाईँले भन्नुभएको छ शेर्पाहरू चाहिँ अलिकति साई नेचर हुन्छ भनेको थियो, तर 5 र 6मा चाहिँ त्यस्तो साई नेचर देखेन, 7 र 8मा पनि साई नेचर देखेन, 8 र 9 र 10मा चाहिँ अलिकति त्यो चाहिँ के भन्छ एज फ्याक्टरले हो कि सायद थाहा छैन, होइन?
हजुर हजुर हजुर
तर उनीहरू अलिकति बोल्नलाई चाहिँ अलिकति हिचकिचाइरहेको चाहिँ मैले पाएँ।
हजुर हजुर
तर त्यो इन्भाइरोमेन्टमा मैले चाहिँ के पनि एउटा अब पाएँ भने नलेजको हिसाबमा पछाडि चाहिँ छैन रहेछ।
हजुर हजुर
मैले कति चिज सोधेँ, जस्तो आइएसपी भनेको के थाहा छ तपाईँलाई भनेर सोद्धाखेरि मजाले इन्टरनेट सर्भिस प्रोभाइडर भनेर।
हजुर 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 हजुर
अनि यो जेनेरेसनको बारेमा कुरा हामीले होइन, first generation, second generation, 3 generation, 4 generation अनि फिफ्थ जेनेरेसन भनेर चाहिँ यो टेक्नोलोजी आयो, यो के हो त भनेर सोधेको, G first G 3G भनेरको, अनि जेनेरेसन सर भन्यो।
हजुर, first second generation, हजुर, फिफ्थ जेनेरेसन, हजुर हजुर
नलेजको हिसाबमा त्यस्तो कमी कमजोरी त मैले पाएन, होइन?
हजुर हजुर हजुर
सो that चाहिँ अब खालि हामीले गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ के देख्छ भने शेर्पाले चाहिँ शेर्पा कम्युनिटीमा चाहिँ तपाईँले चाहिँ अब यो एजुकेसनको रूपमा हामीले हेर्ने हो भने चाहिँ नेपालमा कुन स्तरमा चाहिँ छ जस्तो लाग्छ हजुरलाई? जस्तो मैले चाहिँ जस्तो शेर्पाको एउटा ल्याङ्ग्वेज छ, तपाईँहरू शेर्पा ल्याङ्ग्वेज तपाईँहरू बोलिरहनु भएको मैले सुनिरहेको छु, तर त्यो शेर्पाको ल्याङ्ग्वेज बोल्ने मात्रै हो कि तपाईँको लिपिहरू पनि छ त्यसको?
हजुर हजुर बोल्नु, हजुर हजुर। अब हामी एज अ शेर्पा कम्युनिटी भइसक्यो भन्दा पछाडि म थोरै अगाडिको प्रसङ्ग, विद्यार्थीसँगको प्रसङ्गबाट जोड्दैछु। हाम्रो चाहिँ कस्तो नेचर भनेदेखि चाहिँ अलिकति बढीभन्दा बढी चाहिँ कोअपरेटिभ, अनि त्यसभन्दा पछाडि अलिक साई नेचरको, तर कुनै पनि मानिसलाई दुःख परेको खण्डमा चाहिँ सहयोग, तत्कालै चाहिँ इन्स्ट्यान्टली सहयोग गर्ने हेल्पिङ ह्यान्ड्स नेचर भएको चाहिँ हुन्छ। र मेरो विद्यालयको विद्यार्थीको सन्दर्भमा पनि के छन् भने अहिले चाहिँ हाम्रोमा चाहिँ क्लासमा शेर्पा स्टुडेन्ट साथसाथै अब तल भेगको चाहिँ राई अथवा अझ अरू कास्टको चाहिँ स्टुडेन्ट्सहरू पनि भएको हुनाले अलिक कल्चर एक्सचेन्जहरू भएको हुनाले चाहिँ अलिकति उनीहरू जुन साई नेचरको थिए अनि तलतिरको चाहिँ अलिकति चाहिँ ओपन अप नेचर भएको भने त्यो कल्चर एक्सचेन्ज भएको जस्तो भएको हुनाले अहिले चाहिँ उनीहरू जुन क्लासमा एडजस्टमेन्ट हुन पाएको छ, त्यसरी चाहिँ अलिकति चाहिँ सानसानो क्लासहरूमा चाहिँ त्यसरी उनीहरूले चाहिँ एउटा आफ्नो साई नेचरलाई चाहिँ त्यसलाई चाहिँ खुलेर बोल्नका लागि चाहिँ एउटा वातावरण मिलेको छ। र ठुल्ठुलो क्लासमा पनि उनीहरू चाहिँ नबोल्ने चाहिँ होइन, तर उनीहरूले चाहिँ अलिकति पुस गर्नुपर्ने चाहिँ जरुरत देख्छु। र नलेजको हिसाबमा चाहिँ उनीहरू चाहिँ इन्टरनेटको एक्सेसको थ्रुबाट उनीहरूको घरमा पनि इन्टरनेट, स्कुलमा पनि इन्टरनेट, अनि अर्को भनेको चाहिँ एज हामी टिचर्सले पनि त्यो कन्टेन्टलाई चाहिँ राम्रोसँग आफूले नजानेको कुराले इन्टरनेटको रिसोर्सेसबाट चाहिँ खोजेर हुन्छ कि अथवा टेक्स्ट बुकलाई रेफरेन्सेस लिएर हुन्छ कि त्यसरी चाहिँ कन्टेन्टलाई डेलिभरी गरेको उनीहरूले चाहिँ नलेजको बेसमा चाहिँ राम्रो छ। त्यसभन्दा पछाडि अब हाम्रो कम्युनिटी, अब हाम्रो शेर्पा कम्युनिटीमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ मोस्ट अफ सबैजना प्रायः जसो चाहिँ ट्रेकिङ सेक्टरमा अथवा एक्सपिडिसन सेक्टरमा लागेको पाइन्छ। अब अहिले चाहिँ अब शेर्पाहरूमा चाहिँ एजुकेसनको इम्पोर्टेन्स चाहिँ यति धेरै महत्त्वपूर्ण छ भन्ने हिसाबले चाहिँ अहिले बिस्तारै बिस्तारै उनीहरू पनि एउटा चाहिँ क्वालिटी एजुकेसन गेन गर्दै एउटा चाहिँ एउटा विद्यामा चाहिँ मास्टर्स डिग्री गर्दै अथवा चाहिँ पिएचडी गर्दै बिस्तारै बिस्तारै हाम्रो शेर्पा कम्युनिटीमा पनि चाहिँ एउटा इलाइट लेभलको चाहिँ पर्सन्सहरू चाहिँ आउनु भएको छ। र उहाँहरूको चाहिँ एउटा इन्सपिरेसनल स्टोरिजलाई हेर्दा पनि हामी पनि चाहिँ इन्सपायर भएर चाहिँ एजुकेसन सेक्टरमा चाहिँ हामीले अलिकति फड्को मार्न सफल भएका छौँ भन्ने लाग्छ सर।
होइन, देखिन्छ। अहिले मैले एक दुईजना साथीहरू चाहिँ शेर्पा साथीहरू ब्याङ्किङ इन्डस्ट्रीमा पनि जोइन गरेको देखिन्छ, होइन?
हजुर हजुर
अरू सेक्टर्सहरूमा पनि इन्भल्भमेन्ट देखिन्छ, होइन?
हजुर
Not only अब यो ट्र्याकिङ र यो जुन टुरिज्मको सेक्टरमा मात्रै के भन्छ एक्सपिडाइट के भन्छ होइन यो, त्यो सेक्टरमा मात्रै एक्सपिडिसनमा मात्रै नभइकन अरू सेक्टरमा पनि देखिन्छ शेर्पासहरू, होइन?
हजुर हो, एक्सपेक्टेसन्स, हजुर हजुर
शेर्पाको ठुलो बाहुल्यता पनि छ नेपाली कम्युनिटीमा।
हजुर
र अहिले मैले हजुरलाई चाहिँ जस्तो भनौँ लिपिको कुरा गरेँ होइन, लिपिमा चाहिँ बोलीचाली त तपाईँहरूको धेरै चाहिँ राम्रो छ शेर्पाको बोली होइन, तर लिपि चाहिँ के छ तपाईँले चाहिँ?
हाम्रो लिपि पनि छ, तर लिपि चाहिँ हाम्रो चाहिँ सम्बोटे लिपि हामीले प्रयोगमा ल्याउँछौँ। अनि अहिले अब हामीले बोले अनुसारको चाहिँ ठ्याक्कै त्यो लिपिमा चाहिँ लेख्ने चाहिँ चलन चाहिँ छैन। तर लिपिमा चाहिँ लेखेको कुरा र हाम्रो बोल्ने कुरामा चाहिँ थोर बहुत केही न केही चाहिँ त्यसमा फरकपना छ। र अहिले चाहिँ हामीले भन्नुपर्दा चाहिँ हाम्रो विद्यालयको हकमा पनि स्थानीय विषय एउटा राखेको नै, विषय पाठ्यक्रम विकास केन्द्र स्थानीय भाषा राखेको कारणले गर्दा, विषय राखेकोले स्थानीय भाषा चाहिँ एउटा स्थानीय विषयको रूपमा चाहिँ पढाउँदै आइरहेको अवस्था छ। र त्यही लिपिको सन्दर्भमा चाहिँ लेख्न चाहिँ लेखिन्छ, लिपि पनि छ, तर त्यो लिपि र हामीले जुन हामी सञ्चार गर्छौँ, त्यो सञ्चार गर्ने कुरा र त्यहाँ गर्ने त्यो लेख्ने कुरामा चाहिँ थोर बहुत केही न केही रूपमा चाहिँ फरक छ। हामीले जे जे भन्छौँ त्यसमा चाहिँ त्यहाँ लेख्नु चाहिँ सकिन्छ, तर फ्याट्टै त्यसको एक्ज्याक्ट चाहिँ थोर बहुत नमिलेको अवस्था छ सर।
तर यस्तो पनि भन्छ, जस्तो अब अलि शेर्पा त संसारभरि नै के भन्छ तपाईँको प्रख्यात छ होइन। अनि म कहिलेकाहीँ के भन्ने गर्छु भने विदाउट शेर्पा त यो जुन माउन्ट एभरेस्ट चढ्ने अथवा कुनै पनि यो माउन्टेनमा चढ्न चाहिँ सम्भव छैन, शेर्पाको त्यति धेरै इम्पोर्टेन्स छ भन्ने चाहिँ सुनिन्छ। कि साँच्ची नै शेर्पा चाहिँ तपाईँको त्यस्तो चाहिँ एकदम इम्पोर्टेन्ट फ्याक्टर हो जुन चाहिँ यो एक्सपिडाइट गर्नको लागि चाहिँ शेर्पा बिना चाहिँ हामी माथि जान सक्दैनौँ?
अब यो यस्तो छ, यो हिमाल चढ्ने भन्ने कुरा, एक्सपिडिसन्समा जाने भन्ने कुरामा चाहिँ कस्तो छ भने यो चाहिँ जेनेरली माउन्टेन एरियाजमा, माउन्टेन रिजनमा बस्ने मानिसहरू चाहिँ बढी त्यो वातावरणमा एडजस्टमेन्ट हुन सक्ने अथवा चाहिँ एल्टिट्युड सिकनेसहरू नहुने भएको कारणले उनीहरू चाहिँ सजिलैसँग एडप्टेसन गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ शेर्पाहरूले चाहिँ यो वातावरणमा, यो हावापानीमा धेरै नै सहज हुन्छ। जस्तै हामी नै कुदेर जानु पऱ्यो भने नि हामीले चाहिँ त्यति धेरै स्याउ नहुने अवस्था छ। तर भने नि तल्लो भेगको मानिसहरूले चाहिँ फेरि यहाँ आएर कुदेर जानुपर्ने, हिँडेर जानुपर्ने अवस्थामा चाहिँ यो वातावरण र यो हावापानीसँग चाहिँ एडजस्टमेन्ट गर्नलाई चाहिँ धेरै नै कठिन भएको अवस्था छ। र विगतलाई हेऱ्यो भने विगतदेखि नै अब सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले जब एभरेस्ट समिट गर्नुभयो, त्यसभन्दा पछाडि चाहिँ उहाँले नै भन्नुभएको छ, विदाउट शेर्पा यो सक्सेस चाहिँ मैले हासिल गर्न सकिँदैन भनेपछि भन्दा पछाडि चाहिँ अहिले बिस्तारै अहिले चाहिँ अब शेर्पाहरू त्यो टुरिज्म सेक्टर भनौँ, यो trekking, specially trekking and expedition सेक्टरमा लागेको पाइन्छ होइन। अहिले चाहिँ अब खालि हिमाल चढ्ने चाहिँ त्यति बेला टेक्निकल स्किल पनि नहुने भएको हुनाले हिमाल चढ्ने मात्र भनेको। अब अहिले चाहिँ टेक्निकल स्किल्सहरू पनि एकदम आवश्यक भएको हुनाले चाहिँ त्यति बेलाको तुलनामा अहिले अब एजुकेसन पनि चाहियो र टेक्निकल स्किल्सहरू गेन गर्ने, ट्रेनिङ्सहरू अटेन्ड गर्नेलाई एजुकेसन नै चाहिने भएको हुनाले चाहिँ शेर्पा कम्युनिटी चाहिँ अब अहिले खालि फोकस चाहिँ ट्रेकिङ र एक्सपिडिसन मात्र नभइकन अहिले अरू डाइभर्स फिल्डहरूमा पनि चाहिँ, जस्तै ब्याङ्किङ सेक्टरमा भयो, जस्तै म एज अ शेर्पा कम्युनिटीमा बिलोङ्गिङ भए तापनि म चाहिँ अहिले एजुकेसन सेक्टरमा आएको छु होइन। त्यसै गरी हेल्थ सेक्टरमा हाम्रो डक्टर कामी हुनुहुन्छ, हेल्थ सेक्टरमा, उहाँले हेल्थ सेक्टरमा आउनु भएको छ। त्यसरी बिस्तारै बिस्तारै चाहिँ चेन्जेसहरू आइरहेको अवस्था छ। अब फेरि अर्को भनेको चाहिँ अब यो चाहिँ कम्प्लिटली यो एक्सपिडिसन्स भन्ने कुरा चाहिँ एकदम हाई रिस्कमा चाहिँ एक्सपिडिसन गर्ने भएको हुनाले चाहिँ त्यो रिस्कको कभरेज, जुन कभरेज हुन्छ, त्यो कभरेज चाहिँ एकदम धेरै, जुन हामीले अर्न गर्ने भन्दा नि धेरैभन्दा बढी लस हुने भएको हुनाले चाहिँ अहिले चाहिँ त्यो कुनै कुनैको चाहिँ बाध्यता नै भएर चाहिँ जानुपर्ने अवस्था छ भनेदेखि चाहिँ अहिले बिस्तारै अब एजुकेसन गेन भइसक्यो भन्दा पछाडिको अवस्थामा चाहिँ बिस्तारै बिस्तारै उनीहरू डाइभर्सिफाइड फिल्डमा चाहिँ लागेको चाहिँ अवस्था छ। त्यस्तो छ सर अवस्था।
त्यो बिबिसी, सिएनएन, इन्टरनेसनल अर्गनाइजेसनहरूले होइन, यो अब वर्ल्ड, के भन्छ यो, के अरे हाम्रो वर्ल्ड के भन्छ नि, यो अर्गनाइजेसन छ नि, यहाँ अस्ति भर्खर पनि आयो अरे होइन। उनीहरूले के पनि भन्ने गरेको छ भने अब यो जुन टुरिज्म, यो एक्सपिडिसन चाहिँ बिस्तारै कम हुन्छ र शेर्पाजहरू चाहिँ अब अरू अरू सेक्टरतिर चाहिँ लाग्छ होला सायद। अब यदि त्यो जुन स्किल, जुन भनौँ न, एउटा भगवान्ले, एउटा प्रकृतिले दिएको शेर्पाको चाहिँ जिउको बनावटदेखि लिएर होइन, अब अघि पनि जुन सेयर गऱ्यौँ होइन, सरले चाहिँ अब यो शेर्पाजहरू not only चाहिँ अब यो हिली एरियामा बस्ने भएको कारणले गर्दाखेरि उनीहरूको फोक्सो नै ठुलो हुन्छ होइन, त्यसले गर्दाखेरि सास फेर्दाखेरि चाहिँ ठुलो चाहिँ उ हुने भएको कारणले गर्दाखेरि माथि माथिसम्म जाँदाखेरि ट्र्याक के भन्छ यो समिट गर्दाखेरि पनि चाहिँ त्यति धेरै यो जुन भनौँ सास फेर्नको लागि चाहिँ प्रब्लम नहुने भन्ने कुराहरूले गर्दाखेरि चाहिँ शेर्पा यदि चाहिँ बिस्तारै चाहिँ यसरी नै लोप हुँदै जाने, यो जुन होइन यसलाई चाहिँ एक्सपिडिसनमा चाहिँ नहुने हो भने त फेरि यो त बिस्तारै लोप हुँदै जाला।
एक्सपिडिसन, हजुर हजुर।
के भन्नुहुन्छ यसलाई चाहिँ तपाईँको अब यसलाई कन्टिन्यू गर्नको लागि शेर्पाजहरूको कन्ट्रिब्युसन कतिको इम्पोर्टेन्ट छ?
एकदम इम्पोर्टेन्ट छ सर। अहिले अब यसो भन्दै जाँदाखेरि चाहिँ पक्कै पनि शेर्पाको जुन कम्युनिटी छ त्यो चाहिँ कम्प्लिट अरू सेक्टरमा नै गएर चाहिँ यसमा ट्रेकिङ एक्सपिडिसनमा छैनै भन्ने पनि होइन। जो चाहिँ लाग्नु भएको छ उहाँहरूले झन् अझै पनि चाहिँ विभिन्न आफ्नो जति पनि शेर्पाहरूले रिक्रुट गर्नुभएको छ उहाँहरूले चाहिँ टेक्निकल ट्रेनिङ्सहरू प्रोभाइड गरेको हुन्छ, गरेर हुन्छ कि उनीहरूको चाहिँ इन्सेन्टिभलाई अलिकति इन्हान्स गरेर हुन्छ कि उनीहरूको गियर्सलाई अलिकति राम्रो क्वालिटी गियर्सहरू प्रोभाइड गरेर हुन्छ कि त्यसरी नै पनि चाहिँ हाम्रो कम्युनिटीबाट पनि त्यसरी चाहिँ लागेको अवस्था पनि छ एक्सपिडिसनको केसमा भने। अनि ट्रेकिङमा पनि चाहिँ त्यतिकै अब अपर्च्युनिटिजहरू पनि जेनेरेट भएको अवस्था छ। अब टुरिज्म सेक्टरमा शेर्पा कम्युनिटी नै नहुने भन्ने चाहिँ पक्कै पनि छैन, किनभने शेर्पा र माउन्टेन भन्ने बित्तिकै पक्कै पनि त्यहाँ चाहिँ एउटा गहिरो चाहिँ सम्बन्ध छ। यस अर्थमा पनि शेर्पा कम्युनिटीले पक्कै पनि हामीले चाहिँ माउन्टेनलाई माया गर्छौँ र माउन्टेन्स भएको कारणले गर्दा नै विभिन्न विदेशीहरू चाहिँ हाम्रो चाहिँ यस खुम्बु क्षेत्रमा चाहिँ घुम्न आउँछन्। त्यसले गर्दाखेरि हाम्रो लागि चाहिँ एउटा टुरिज्म सेक्टरबाट राम्रो इकोनोमिक एउटा सोर्सको रूपमा चाहिँ इस्टाब्लिस हुन पाएको छौँ। यस अर्थमा पनि हामीले चाहिँ पक्कै पनि चाहिँ छोडिरहेको भन्ने चाहिँ छैन। यदा कदा अब कहिलेकाहीँ चाहिँ इन्सिडेन्ट्स हुँदाखेरि चाहिँ त्यो इन्सिडेन्ट्सको जुन लस चाहिँ एकदम धेरै अब परिवारहरूलाई चाहिँ पर्ने भएको हुनाले उनीहरूले चाहिँ एक हिसाबले चाहिँ ओहो यो चाहिँ एकदम हाई रिस्कमा रहेछ, adventurous at the same time, adventurous at the same time high risk पनि रहेछ भन्ने चाहिँ
आफ्नो जेनेरेसनहरूलाई चाहिँ
जेनेरेसन, हजुर, त्यो पनि रहेछ भन्ने चाहिँ यता कता एक दुईजनाले छोडेको अवस्था छ भने फेरि यङ जेनेरेसनहरू पनि आफ्नो फेरि आफ्नो सिनियर्सहरूले चाहिँ रेकर्डहरू राखेको कुरामा चाहिँ आफूले चाहिँ उनीहरूले चाहिँ एउटा इन्सपिरेसन जुन विदेशीहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ फन्डिङहरू चाहिँ ल्याएर चाहिँ फेरि आफ्नो गाउँमा चाहिँ विभिन्न चाहिँ प्रोजेक्ट्सहरूको चाहिँ इम्प्लिमेन्टेसन गरेको कुरालाई चाहिँ हेर्दाखेरि फेरि यङ जेनेरेसन्सहरू पनि उनीहरूले गरेको जुन मोटिभेसनल वर्क छ, इन्सपिरेसनल वर्क छ, त्यसलाई चाहिँ हेरेर फेरि यङ जेनेरेसनहरू पनि फेरि थप मोटिभेटेड भएर चाहिँ माउन्टेन सेक्टरमा यता एक्सपिडिसन सेक्टरमा टुरिज्म सेक्टरमा लागेको चाहिँ अवश्य पनि छ सर।
जस्तै एजुकेसनकै कुरामा चाहिँ अब एजुकेट र अवेरनेस नभएको कारणले गर्दाखेरि चाहिँ प्रोभाब्ली यसमा चाहिँ के भन्छ अब कम इन्ट्रेस्ट बढेर होला। जस्तो टेक्निकली कुराहरू चाहिँ अब जस्तो म देख्छु होइन, एउटा डोरी बाँड्न त चाहिँ कसरी डोरी बाँड्ने र लक लगाउने कसरी होइन, त्यो त ठुलो एजुकेसन हो नि, लाइफको एउटा चाहिँ स्किल चाहिँ हो। त्यो स्किल त तपाईँको एउटा जेनेरेसनबाट अर्को जेनेरेसनलाई पनि ट्रान्सफर गर्नुपर्ने त होला नि सायद। सो that चाहिँ शेर्पा चाहिँ यस्तो कम्युनिटी हो जसले चाहिँ यो स्किललाई लिएर चाहिँ अगाडि बढिरहेको छ। अघि तपाईँले भन्नुभयो कि होइन, यो जुन माउन्टेन र शेर्पाको चाहिँ एउटा आत्मीयता छ जसले चाहिँ प्रोभाब्ली कहिले पनि यसलाई चाहिँ पछि हुँदैन होला सायद। तर अब केही चिजहरू लोप हुँदै गइरहेछ, केही चिज लोप हुँदै गइरहेछ। कति चिज जस्तो हामीले अहिले अब टेक्नोलोजीले दिएको चाहिँ कति फाइदाहरू छ, जुन फाइदाहरू हामी लिइरहेछौँ भने कति हाम्रो मौलिक चिजहरू छ जुन अब पुरानो लुगाहरू लगाउने होइन, त्यो जुन अब यो के भन्छ के अघि भर्खर पनि एउटा म साइड भनौँ एउटा रेस्टुरेन्टमा पुग्दाखेरि त्यहाँ तपाईँको कोठामा चाहिँ धेरै सामानहरू राखिरहेको थियो होइन, अनि त्यो ओढ्नीहरू रहेछ। अनि यो ओढ्नी चाहिँ के को ओढ्नी भन्दाखेरि यो याकको ओढ्नी, यो अर्को चाहिँ ओढ्नी के को भनेको यो चाहिँ तपाईँको भेडा च्याङ्राको चाहिँ तपाईँको ओढ्नी। अनि यो कहिले युज हुन्छ भनेको यो चाहिँ हामीले बिहा गर्दाखेरि चाहिँ अब हामी नेपालीहरूलाई चाहिँ भनौँ अब सहरतिर चाहिँ सुन चाँदी चाहिँ दहेज दिन्छ भने शेर्पाहरूले चाहिँ यस्तो खालेको चाहिँ दहेज दिने चाहिँ हाम्रो चलन छ। तर यो अब बुन्ने यो चाहिँ जुन अब यो ऊनहरू निकाल्ने भन्ने कुराहरू चाहिँ एकदम कम भएर गइरहेछ भन्ने कुराहरू गर्दाखेरि यसलाई फेरि रिभाइभ गर्नको लागि केही एजुकेसन अथवा केही क्याम्पेनहरू गर्नुपर्ने हो कि सायद। अब तपाईँहरूकै यो कम्युनिटीमा चाहिँ यस्तो खालको जुन चिज छ जुन चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ।
हजुर, पक्कै पनि छ। एकदम अब सरले भनिहाल्नुभयो, समाज एउटा समाज भइसकेपछि एउटा समाज पक्कै पनि गतिशील छ। गतिशील समाजमा त्यो जुन आधुनिकीकरण भइसक्यो भने पछाडि नयाँ नयाँ चाहिँ प्रविधिहरूको प्रयोग, त्यसलाई चाहिँ नवीनतम प्रयोगहरू चाहिँ उनीहरूले प्रयोग गर्न चाहन्छन्। यस अर्थमा पनि आफू आफ्नो कल्चर जुन संस्कृति छ, संस्कार छ, त्यो संस्कार चाहिँ बिस्तारै बिस्तारै नै लोप भइरहेको अवस्था छ। त्यो चाहिँ पक्कै पनि एउटा चुनौती रूपमा रहेको छ। पहिला चाहिँ अब हाम्रो कम्युनिटीमा पनि त्यसरी नै याकको ऊनबाट चाहिँ, भेडाको ऊनबाट चाहिँ बनेका लत्ता कपडाहरू लगाउने चाहिँ चलन छ भने अहिले चाहिँ त्यसलाई चाहिँ दराजमा सजाउने सामानको रूपमा चाहिँ त्यसको प्रयोगमा आएको अवस्था छ। भाँडाकुँडाको हकमा पनि हुन्छ नि, पहिला चाहिँ अब काठको ठेकीहरू हुन्छ होइन, त्यसपछि आएर चाहिँ तामाको ठुल्ठुलो भाँडाहरू चाहिँ पानी भर्नको लागि प्रयोगमा आउँथ्यो भने अहिले चाहिँ अब आधुनिकीकरण सँगसँगै अब बढी मानिस चाहिँ बौद्धिक मानिस चाहिँ सुविधाभोगी भएको हुनाले चाहिँ सुविधा खोज्ने क्रममा चाहिँ त्यस्तो कुराहरूको चाहिँ बढी उपभोग गरेर चाहिँ अब अहिले चाहिँ जुन पहिला चाहिँ जुन हाम्रो कल्चरमा जसरी युज हुन्थ्यो त्यो युज हुने सामानहरू चाहिँ अहिले युजमा नआएको अवस्था छ सर। हजुर, त्यसलाई
कस्तो के के चिज चाहिँ अहिले हजुरलाई चाहिँ भन्न सक्नुहुन्छ, यो चिज चाहिँ हाम्रो अब बिस्तारै लोप हुँदै गएको छ, यसलाई यो गऱ्यो भने चाहिँ यो लोपबाट चाहिँ हामी माथि आउन सक्छौँ भन्ने के के चिज त्यस्तो छ? जस्तो भाँडाकुँडा भन्यो हुनसक्छ, गीतहरू, सङ्गीतहरू, अनि त्यसपछि वाद्यजनहरू होइन, बाजागाडाहरू होइन, त्यस्तो के के चिज तपाईँलाई सम्झना छ तपाईँको बा आमा अथवा बाजेले होइन, ककाले गरेको चिज जुन अहिले हाम्रो समाजमा चाहिँ कम्युनिटीमा होइन चाहिँ यो समुदायमा चाहिँ युज हुँदै हुन छोडेको चाहिँ?
हजुर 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 हजुर। मेरै जेनेरेसनमा आइपुग्दाखेरि त अहिले पनि हामी चाहिँ पहिला बुवा बाजेहरूले चाहिँ प्रयोग गरेको सामानले चाहिँ पहिले चाहिँ बुवा बाजेले चाहिँ दैनिक रूपमै प्रयोग गर्थ्यो भने अहिले चाहिँ हामी अब विभिन्न चाहिँ चाडपर्व अथवा चाहिँ समारोहहरूमा चाहिँ आज आगन्तुकहरूले चाहिँ हामीले निम्तो दिने क्रममा अथवा उहाँहरूले चाहिँ विभिन्न कार्यक्रममा चाहिँ बोलाउने क्रममा, अतिथि सम्मान गर्ने क्रममा चाहिँ प्रयोगमा ल्याइन्छ। प्रयोगमा ल्याउँदै नल्याउने भन्ने चाहिँ छैन, प्रयोगमा चाहिँ ल्याइन्छ, तर एकदम कम मात्रामा प्रयोगमा ल्याएको अवस्था छ। अब यसलाई चाहिँ अब प्रयोगमा ल्याउनको लागि चाहिँ अलिकति चुनौतीपूर्ण नै छ जस्तो लाग्छ सर। जस्तै अब हामीसँग भएको जुन काठबाट बनेको चाहिँ सामग्री छ, त्यो काठबाट बनेको सामग्री जुन पहिला चाहिँ बाबाजेको पालामा चाहिँ मेहनत गरेर बनाइन्थ्यो, अहिले त्यस्तो खालको चाहिँ अब म्यान पावर, स्किल म्यान पावर नभएको कारणले चाहिँ टेक्नोलोजीको प्रयोग गरेर चाहिँ ल्याउन चाहिँ बनाउन चाहिँ सकिन्छ, नसक्ने भन्ने छैन। टेक्नोलोजीको युज गरेर चाहिँ बनाउन नसक्ने भन्ने चाहिँ छैन। तैपनि अब त्यसलाई चाहिँ इनिसिएसन लिएर चाहिँ समुदायमै प्रयोग जति धेरै प्रयोगमा बढावा दियो त्यति धेरै सामग्रीको चाहिँ हिफाजत हुने हो, सामग्री प्रयोगमा आइसकेपछि धेरै सामग्रीको प्रयोजन हुने भयो। यस अर्थमा पनि अब प्रयोगलाई चाहिँ अलिकति बढावा दिएको खण्डमा चाहिँ पक्कै पनि त्यो सामग्रीहरू निर्माण हुन्छन् होला र त्यसलाई प्रयोग।
होइन, यो लोपै हुँदै गइरहेको चिजहरूमा चाहिँ म अर्को के चिज देख्छु भने क्लाइमेट चेन्जमा क्लाइमेटले पनि धेरै कुराहरू चाहिँ, जस्तो अब अहिले हिमालमा यहाँबाट हेर्दाखेरि पहिला मलाई अहिले भर्खरै एउटा साथीले चाहिँ त्यो हिमाल झपक्कै हिउँले ढाकिया हुन्थ्यो भने अब चाहिँ त्यो हिमाल चाहिँ खुइलेर गएर ढुङ्गा चाहिँ जस्तो देखिन्छ होइन।
हजुर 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 हजुर
यो क्लाइमेट चेन्जको चाहिँ ठुलो इम्प्याक्ट तपाईँले कसरी देख्छ? तपाईँ यहीँ बसेर हुर्किरहनु भयो होइन, अब पहिला यो रुखहरू चाहिँ सानो सानो हुन्थ्यो भने अहिले यो रुख चाहिँ ठुल्ठुलो भएको छ भनेर चाहिँ जुन जानकारीमा आयो, के छ यो क्लाइमेट चेन्जले तपाईँलाई चाहिँ साँच्चै इम्प्याक्ट पारेको हो?
हजुर हजुर हजुर। पक्कै पनि क्लाइमेट चेन्ज चाहिँ अब अहिले अब हाम्रो नेपालभरि नै पनि भयो, पर्टिकुलरली अब खुम्बु सेक्टर, खुम्बु क्षेत्रमा पनि एउटा इम्प्याक्ट परेकै छ। त्यसले गर्दाखेरि यो जुन हिउँद समयमा हिउँ पर्नुपर्ने समयमा हिउँ नपर्ने, बर्खा समयमा बल्ल हिउँ पर्ने।
हो।
अब हिजो पनि वातावरण यसो दुम्बिँदै थियो, वैशाखमा हिउँ पर्ने हिउँ पर्न खोजिरहेको अवस्था थियो।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि त्यो वातावरणीय प्रतिकूलको कारणले गर्दाखेरि चाहिँ, हावापानीमा परिवर्तनको कारणले गर्दाखेरि चाहिँ, मौसममा परिवर्तनको कारणले गर्दा पक्कै पनि समस्या नै छ। अब उत्पादन जुन हामीले चाहिँ यहाँ प्रायः जसो चाहिँ मुख्य उत्पादन भनेको आलु खेती हुन्छ। र परिवार चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ भनेको समयमा पानी नपरिदिने, सुक्खा हुने, फेरि हिउँ परिदिने, त्यस्तो खालको चाहिँ बेमौसमी समयमा चाहिँ हिउँ परिदिने, त्यस्तो खालको समस्याको कारणले गर्दाखेरि उत्पादनमा कुरा भयो। तब हाम्रो चाहिँ जुन हामीले चाहिँ अब लगाउने लुगाहरूको कुरामा भयो, रहन सहनको कुरामा भयो, त्यसले पक्कै पनि त्यसले चाहिँ असर पारेको अवस्था छ सर।
त्यो त क्लाइमेट चेन्जले साँच्चीकै अब असर पारेको छ भन्दै जाँदाखेरि चाहिँ हामीले एजुकेसनमा त्यसलाई एजुकेट गराउँदाखेरि हाम्रो बालबालिकाहरू अबको नेक्स्ट जेनेरेसन जुन मैले अघि पनि क्लासमा चाहिँ अब जेनेरेसनको क्याटेगोराइज पनि गरेको थिएँ होइन।
हजुर
अब जेनेरेसन XYZ भन्छौँ होइन, अब जेन जेडहरू चाहिँ एउटा नयाँ नेटिभ डिजिटल भनेर आएको छ होइन। उनीहरूलाई चाहिँ एउटा सिस्टम अथवा हाम्रो कल्चरदेखि लिएर हामीले सिकेको बुझेको जुन मौलिक चिज छ त्यसलाई नबिर्सिने गरेर चाहिँ हाम्रो पाठ्यक्रमहरूमा पनि त्यस्तो के राख्नुपर्ने हो कि, जस्तो यहाँले चाहिँ अघि पनि रुरल स्कुल्सहरूलाई चाहिँ एउटा अलग्गै खालको सब सुविधाहरू चाहिँ दिने भनेर चाहिँ हाम्रो डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतमा राखेको एजुकेसनमा बुँदामा चाहिँ त्यहाँ छ होइन। त्यो चाहिँ तपाईँले कसरी देख्नुहुन्छ? यसलाई के गर्यो भने चाहिँ अझ हाम्रो एजुकेसनमा शेर्पा कम्युनिटीलाई नै अलिक फोकस गराएर जुन हामीले काम पनि गरिरहेछौँ अहिले, जुन अब यो जुन यो one of the voice of Sherpa भन्यो, अर्को हामीले चाहिँ होमस्टे, शेर्पा होमस्टे भनेर एउटा सोच गरेका छौँ होइन। शेर्पा होमस्टे, त्यसै गरेर चाहिँ अब एयरबिएनबी जस्तो अर्गनाइजेसन होइन, उनीहरूले चाहिँ हाम्रो यो जुन इनिसिएटिभ्सलाई चाहिँ सपोर्ट गरेर होइन चाहिँ होमस्टेको खालको कन्सेप्ट, किनभने शेर्पा कसरी बस्छ, शेर्पाहरू चाहिँ रहनसहन कस्तो हो, शेर्पाहरूले के खान्छ होइन, शेर्पाहरूले के लाउँछ, शेर्पाहरूले के गाउँछ, शेर्पाहरूले के नाच्छ, कस्तो नाच्छ भन्ने कुराहरू चाहिँ यो संसारलाई नै यो जुन हाम्रो चाहिँ एउटा पुर्खौलीले बनाएको जुन रीतिरिवाज छ, सङ्गीतहरू छ, त्यो देखाउनको लागि चाहिँ विद्यालयको तहबाट नै हामीले के त्यस्तो पहलहरू गर्न सकिन्छ कि गर्नुपर्ने हो किन?
हजुर, पक्कै पनि अब भनिन्छ एउटा सोसियल ट्रान्सफर्मेसनको लागि चाहिँ अर्को भनेको कल्चर प्रिजर्भेसनको लागि चाहिँ एजुकेसन एउटा की पोइन्ट हो। अब हामीले पनि यो क्लाइमेट चेन्जको पाटोमालाई चाहिँ हामीले पनि पक्कै पनि करिकुलम्समा पनि छ, त्यसलाई पनि अझै पनि बढीभन्दा बढी बच्चाहरू समस्या चाहिँ क्लाइमेट चेन्जले चाहिँ पार्ने इफेक्ट्सहरूलाई चाहिँ हामीले एजुकेसन्सको थ्रुबाट डेलिभर गरेको अवस्था छ। यो साइन्स एन्ड इन्भाइरोमेन्टको पाटोमा पनि भयो। अनि अर्को भनेको चाहिँ हामीले चाहिँ हामीसँग चाहिँ यो सगरमाथा प्रदूषण नियन्त्रण समिति मार्फत भयो अथवा सगरमाथा राष्ट्रिय निकुञ्ज भयो, उनीहरूले चाहिँ एउटा प्रोग्राम्सहरू गर्नेछन् भने त्यो प्रोग्राम्सहरूमा चाहिँ क्लाइमेट चेन्ज अनि त्यसभन्दा पछाडि त्यो वातावरणलाई कसरी प्रिजर्भ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ पम्पलेट्सहरू दिएको छ। हाल सालै पनि हिजो अस्ति भर्खर पनि हामीसँग स्टकमा भएको चाहिँ पम्पलेट्सहरू क्लाइमेट चेन्ज त्यसको चाहिँ प्रतिकूल पारेको प्रभाव र त्यसले चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने जुन पर्चा थियो, त्यो पर्चाले चाहिँ हामीले चाहिँ विद्यालयमा भएको पर्चाले विद्यार्थी सामु चाहिँ बाँडेको अवस्था छ। यसरी चाहिँ हामीले चाहिँ उनीहरूले चाहिँ अवेरनेस गरेको खण्डमा चाहिँ पक्कै पनि उनीहरूले चाहिँ त्यो आफ्नो वातावरण यसरी चाहिँ बिग्रिँदाखेरि चाहिँ हामीले चाहिँ प्रभाव पर्ने रहेछ भन्ने कुरा महसुस गर्छन् र सानैबाट नै चाहिँ एउटा वातावरणलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ, कन्जर्भेसन गर्नुपर्छ चाहिँ भन्ने कुरामा चाहिँ उनीहरू एउटा लेसन लिएका छन्। पक्कै पनि त्यसलाई चाहिँ फेरि लेसन मात्र लिएर हुँदैन, त्यसलाई प्र्याक्टिकली अप्लाई गर्नको लागि चाहिँ पनि स्कुलकोबाट चाहिँ स्कुल एजुकेसन चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। र अर्को भनेको चाहिँ जुन सरले भन्नुभएको कुरामा चाहिँ जुन यो कल्चरको प्रिजर्भेसन्स भन्ने कुरा छ, पक्कै पनि अब शेर्पा भनेर चाहिँ अहिले हामी जति चिन्छौँ, गौरवका साथ चिन्छौँ, त्यसमा चाहिँ पक्कै पनि हाम्रो एउटा कल्चर छ। त्यो कल्चर पनि चाहिँ एकदम हामीले हाम्रो एउटा आइडेन्टिटी भयो, त्यसलाई पनि हामीले चाहिँ एकदम बचाउनु जरुरी छ। अब बचाउन चाहिँ कसरी सकिन्छ भने नि, अब जस्तै हामीले एउटा सानो एउटा स्कुलमा फङ्सन्स प्रोग्राम्सहरू चलाउँछौँ भने नि हामीले चाहिँ प्रायोरिटिजले केमा दिन सक्यौँ भने शेर्पा सङमा, शेर्पाको गानाहरूमा चाहिँ प्रायोरिटिज दिन सक्यो, शेर्पा डान्सलाई चाहिँ हामीले चाहिँ प्रायोरिटिज दिन सक्यो र कम्युनिटी बेसमा पनि हामीले चाहिँ विभिन्न एउटा कम्पिटिसन्सहरू गरेर शेर्पा डान्समा नभएको चाहिँ होइन, भइरहेको पनि छ, अझै त्यसलाई चाहिँ थप प्रवर्धन गर्न सकेको खण्डमा विभिन्न चाहिँ प्रतिस्पर्धाहरू राखेको खण्डमा अथवा चाहिँ गाना लेख्नेमा, गीत लेख्नेमा अथवा त्यसलाई चाहिँ त्यसबाट चाहिँ गानाबाट चाहिँ नृत्य प्रस्तुत गर्ने कुरामा शेर्पा भाषामा नै त्यसो गर्न सकेको खण्डमा अझै पनि हाम्रो जुन भाषा छ, संस्कृति छ, त्यसलाई चाहिँ जोगाइराख्न सकिन्छ भन्ने लाग्छ। र अर्को भनेको सरले राम्रो एकदम राम्रो चाहिँ कन्सेप्ट ल्याउनु भएको छ, होमस्टे भनेर कन्सेप्ट ल्याउनु भएको छ। पक्कै पनि होमस्टे भनेर कन्सेप्ट ल्याइसक्यो भन्दा पछाडि चाहिँ पक्कै पनि विदेशीहरू हाम्रो घरमा बस्छन् र कसरी बस्छन्, हाम्रो शेर्पाहरूले चाहिँ कस्तो खालको चाहिँ खानेकुरा खान्छन्। अहिले त हाम्रो होटल लजमा शेर्पा के अरे विदेशीहरू आउनुहुन्छ, उहाँले खानुहुन्छ भनेको त्यही चाहिँ मोस्टली चाहिँ अब चाहिँ युरोपियन्स फुड क्युजिन्सहरू मात्र प्रिफर गर्नुहुन्छ भने यदि होमस्टेमा बसेको खण्डमा चाहिँ हामीले के खान्छौँ त? अब हामी बिहान ब्रेकफास्टमा खान्छौँ, हामी चम्पा खान्छौँ, उहाँहरू चाहिँ ब्रेड खानुहुन्छ, त्यही नै फरक भयो होइन।
हजुर।
अब हामी बेलुका चाहिँ अब आलुको रोटी खान्छौँ भने चाहिँ उनीहरू चाहिँ अब प्यानकेक खानुहुन्छ अथवा चाहिँ अथवा अरू कुनै डिस खानुहुन्छ। अब यसरी चाहिँ होमस्टेमा चाहिँ विदेशीहरू आउनु भएर चाहिँ हाम्रै चाहिँ एउटा लाइफस्टाइल जुन छ त्यो लाइफस्टाइललाई चाहिँ एकदम नजिकैबाट चाहिँ निहाल्ने मौका पाउँछन् र हाम्रो जुन शेर्पा क्युजिन छ त्यसलाई चाहिँ टेस्ट गर्ने मौका पाउँछन् भन्ने लाग्छ सर।
मलाई पनि त्यही लाग्छ। मैले चाहिँ अहिले पनि मलाई याद छ, म स्कुलमा पढ्दाखेरि चाहिँ एउटा के चिज इन्भाइरोमेन्ट पायो भने त्यहाँ डिफ्रेन्ट कल्चरहरूको चाहिँ हामीहरू डान्स गर्थ्यौँ होइन, हामी डान्स गर्थ्यौँ। त्यो बेलामा डान्स गर्ने क्रममा चाहिँ शेर्पा डान्स भनेर हुन्थ्यो। मलाई त्यो बेलामा शेर्पा भन्ने चिज त मलाई थाहा पनि थिएन क्या, तर शेर्पाको डान्स चाहिँ मैले त्यहाँ त्यही बेलामा अलिअलि सिकेको थियौँ होइन, जुन बेला चाहिँ।
हजुर हजुर हजुर
तर अब त्यो शेर्पा अनि मलाई चाहिँ के लाग्थ्यो भने त्यो शेर्पाको डान्स भनेपछि त्यो चाहिँ के भन्छ अब हुन्छ नि अलिकति अब मिथ्या होइन, मिथ्या जस्तो त्यो मैले कहिले देख्न पाउँदैन थियो होला सायद त्यस्तो भनेर।
हजुर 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 हजुर
तर मैले अघि पनि भने मेरो सौभाग्य चाहिँ म शेर्पा कम्युनिटी, शेर्पा जस्तो जुन एउटा नेपालको उच्च दर्जामा राखेको संसारलाई चिल्लाउन सकिने एउटा जाति होइन, जुन समुदाय छ, जुन समुदाय बिचमा चाहिँ म आएर यसरी एउटा पोडकास्ट चाहिँ digital talk podcast voice of Sherpa भनेर चाहिँ चलाउन पाउनुमा चाहिँ मेरो लागि चाहिँ ठुलो सौभाग्य कुरा हो।
हजुर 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 हजुर
र यो टेक्नोलोजीले धेरै सुविधा दिएको छ। पहिला यो जुन हिलारी स्कुल देखाउनको लागि नै पनि हामीलाई गाह्रो थियो भने चाहिँ अब त यो भर्खरै पनि हाम्रो अब नविद भनौँ उल हक चाहिँ हाम्रो इन्डियन सोसाइटीको रिजनल डाइरेक्टरले जुम मिटिङ गर्दै थियो र उहाँभित्र ल्यापटप लिएर हामीलाई देखाइरहनु भएको थियो कि भनेपछि संसारलाई देखाउन सकिने इन्भाइरोमेन्ट चाहिँ छ।
हजुर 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 हो।
मैले अहिले पनि कति कति ठाउँमा चाहिँ यो एभरेस्ट कम्युनिटी नेटवर्कको बारेमा हामीले देखाइरहेको छौँ। अर्को हाम्रो एउटा राम्रो कन्सेप्टमा हामी काम गर्ने कि भनेर सोचेका छौँ, एभरेस्ट ग्रिन हाउस भनेर चाहिँ होइन।
हजुर हजुर हजुर
अघि तपाईँले भन्नुभयो नि यहाँ आलु मात्रै फल्छ होइन, अब सागपातहरू फल्दैन, सागपात खान चाहिँ अलिकति गाह्रो छ।
हजुर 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 हजुर
काठमाडौँबाट यहाँसम्म आउँदाखेरि बाटोकै हिसाबमा यहाँ चाहिँ आउँदाखेरि 3-4 दिन लाग्छ होइन, र आइपुग्दाखेरि सागै त तपाईँको चाहिँ कुहिसकेको हुन्छ भने यहीँ नै तपाईँको अक्वापोनिकबाट एउटा टेक्नोलोजीबाट चाहिँ ड्राइभ गरेर यो माछाले निकालेको वेस्टले चाहिँ हामी साग उब्जाउ गर्न सक्छ कि भन्ने खालको एउटा सोच पनि हामी क्रिएट गरिरहेका छौँ होइन।
हजुर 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 हजुर
त्यो भयो भने चाहिँ प्रहरीले अब यो यहाँको खुम्दे र खुम्जुङको बासिन्दाहरूले चाहिँ ताजा सागसब्जी खान पाउने र त्यहाँबाट निस्केको कति चिजहरू चाहिँ हामी एकदमै नजिकैको ओह्रालो झरेर एक घन्टामै पुग्न सक्ने नाम्चे गेटवे अफ एभरेस्ट भनेर चाहिँ एउटा ठुलो एउटा के भन्छ गाउँ भनौँ अथवा के भनौँ त्यसलाई होइन, त्यो ठाउँलाई चाहिँ हामीले प्रोभाइड गर्न सक्छ कि भनेर त्यसरी हेरिरहेछौँ होइन।
हजुर हजुर एभरेस्ट हजुर हजुर
अब एउटा केही इनोभेसनहरू जस्तो अब हजुर चाहिँ एउटा प्रिन्सिपलको रूपमा काम गरिराख्नु भएको गर्दाखेरि यहाँ कल्चरदेखि लिएर ट्रेडिसनलदेखि लिएर हाम्रो चाहिँ के भन्छ यो वेशभूषादेखि लिएर होइन, अब एजुकेसनमा पनि हाम्रो एकदमै यो मैले देखेको छैन कि के पछाडि पढेको चाहिँ देखाएको छैन होइन।
हजुर हजुर
र यसलाई चाहिँ अझ सशक्तिकरण हिसाबले अगाडि लिएर जानको लागि चाहिँ पाठ्यक्रममै चाहिँ केही कुराहरू एजुकेसन अन्तर्गतमै पनि शेर्पा अब यो ठाउँमाहरूमा not only यो ठाउँमा मात्रै नभइकन अब अरू जुन हाम्रो यो माउन्टेन एरियाजहरूमा चाहिँ शेर्पाजहरूको बसोबास गरेको चिजहरूलाई चाहिँ हामी अलगै त्यस्तो केही कुनै पाठ्यक्रमहरू बनाएर चाहिँ अगाडि जान सकिने त्यस्तो केही देख्न सक्नुहुन्छ तपाईँले?
हजुर। अब यो पाठ्यक्रम विकास केन्द्रले चाहिँ निर्धारण गरेको जुन कक्षा 1 देखि 8 सम्म चाहिँ जुन एउटा स्थानीय विषय चाहिँ तोकेको छ, त्यो हकमा चाहिँ हाम्रो यो जुन खुम्बु पासाङ गाउँपालिकाको हकमा चाहिँ अहिले यताकता विषयहरूमा चाहिँ शेर्पा भाषालाई नै एउटा स्थानीय विषयको रूपमा चाहिँ पठन पाठन भइरहेको अवस्था छ भने म अहिले अब यहाँ आफ्नै गाउँ फर्केर चाहिँ आइसकेभन्दा पछाडिको मेरो सुझाव चाहिँ के रहेको थियो भने हामीले चाहिँ अब एउटा स्थानीय करिकुलम डेभलप गर्नुपर्छ ताकि हामीसँग कन्टेन्ट नभएको चाहिँ छैन। जस्तै एडमन्ड हिलरीकै भन्यो भने त्यसको लागि चाहिँ अथवा धेरैवटा कन्टेन्टहरू छन्। जस्तै खुम्जुङ स्कुल नै भन्यो भने एउटा खुम्जुङ स्कुलको बारेमा एउटा कन्टेन्ट छ। त्यसै गरेर अब खुम्जुङ स्कुलमा इन्टरनेट कसरी पुग्यो त अथवा यो कम्युनिटीमा खुम्जुङ कुनै कम्युनिटीमा कसरी चाहिँ एउटा एभरेस्ट कम्युनिटी कसरी इस्टाब्लिस हुन सक्यो त भनेर चाहिँ एउटा कन्टेन्ट हुनसक्छ। त्यसै गरी हामीसँग अब शेर्पा कम्युनिटीबाट पनि एकदम धेरै चाहिँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको एउटा जीवनी पनि त्यहाँ चाहिँ विषयवस्तुमा समेट्न सकेको खण्डमा चाहिँ साह्रै नै राम्रो हुन्छ भनेर चाहिँ मैले सुझाव राखिसकेको छु र यो सुझावलाई चाहिँ पक्कै पनि पालिकाले मनन गर्नुभएको छ। र अब अहिले चाहिँ स्थानीय पाठ्यक्रम जुन स्थानीय तहबाट नै स्थानीय पाठ्यक्रम निर्माण गर्ने चरणमा चाहिँ उनीहरू चाहिँ अघि बढेको चाहिँ कुरा सुन्नमा आएको छ र सुन्नमा आएकोमा चाहिँ एकदम खुसी पनि लागेको छ। र यही प्रसङ्गले जोड्दै गर्दाखेरि चाहिँ स्थानीय पाठ्यक्रम चाहिँ विकास हुनु जरुरी छ। यस सन्दर्भमा पनि यहाँ भएकै चाहिँ शेर्पा कम्युनिटीमा पनि अब शेर्पाको संस्कृति भयो, वेशभूषा भयो, भाषा भयो, रहनसहन भयो, अनि अर्को भनेको चाहिँ शेर्पाको चाहिँ जुन जीवनस्तर छ, जीवनस्तरले पनि त्यहाँ चाहिँ प्रस्तुत गर्न सकेको खण्डमा पक्कै पनि हामीभन्दा चाहिँ नेक्स्ट जेनेरेसन्स अथवा चाहिँ जेड जेनेरेसन्स, हामीभन्दा चाहिँ अपकमिङ जेनेरेसनहरू पनि हो यो यस्तो रहेछ नि त भनेर चाहिँ त्यो लेसन्सहरू चाहिँ सानै कक्षाबाट चाहिँ सिक्न सकेको खण्डमा चाहिँ अलिकति सस्टेन हुन्छ कि भन्ने लाग्छ।
जस्तो अब हामीले यो जुन एभरेस्ट कम्युनिटी नेटवर्क बनाइसकेपछिको तपाईँले चाहिँ यो शेर्पा कम्युनिटीले के के फाइदा लिन सक्छ यो टेक्नोलोजी वाइज इन्टरनेट, जस्तो अहिले हामीले 120वटा कनेक्सनहरू गरिसकेका छौँ, खुन्देर खुम्जुङ गरेर चाहिँ 120वटा कनेक्सनहरू हामी इस्टाब्लिस गरिसकेका छौँ।
हजुर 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 हजुर
अब यसपछि चाहिँ हामी यसलाई कसरी, किनभने जहिले पनि म अघि पनि क्लासरुममा भन ओरिएन्टेसन गर्दाखेरि डुज एन्ड don't, हरेक चिजको फाइदा र बेफाइदा हुन्छ होइन, र के गर्नुहुन्छ के गर्नुहुन्न भनेर पनि मैले त्यहाँ भनेँ।
हजुर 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 हजुर।
तपाईँले के देख्नुहुन्छ कसरी चाहिँ यसलाई चाहिँ अब नकारात्मक चिजलाई चाहिँ हामीले स्याडोमा लिएर गएर राम्रो चिजलाई चाहिँ एकदम हाइलाइट गरेर अगाडि लान सकिन्छ, के गर्यो भने चाहिँ यस्तो चिज चाहिँ हामी कम्युनिटीमा यो एभरेस्ट कम्युनिटी नेटवर्कले होइन इन्टरनेट पुऱ्याइसकेपछि के के फाइदा लिन सकिन्छ?
अब अहिले हामीमा एभरेस्ट कम्युनिटी नेटवर्कले इन्टरनेट एक्सेस प्रोभाइड गरिसक्यो भन्दा पछाडि म बेफाइदा भन्दा भन्दा पनि बढीभन्दा बढी चाहिँ लाभ लिएकै, फाइदा नै लिएको यहाँको चाहिँ जनताहरूले, यहाँको बासिन्दाहरूले, अब यहाँको स्कुलकै कुरा गर्ने भने विद्यालयका विद्यार्थीहरूले, टिचरहरूले चाहिँ अप्टिमम युटिलाइजेसन गरेको जस्तो देख्छु। हरेक क्षेत्रमा कम्युनिकेसनको कुरामा होस्, टिचिङ लर्निङको कुरामा होस्, मटेरियल्स डेभलप गर्ने कुरामा होस्, इन्फर्मेसन एक्सचेन्जको कुरामा होस्, हरेक कुरामा। Not only that, अब विभिन्न ट्रेनिङ्सहरू कन्डक्सन गर्नु पऱ्यो भनेदेखि अथवा चाहिँ एडमिनिस्ट्रेटिभ कामहरू गर्नु पऱ्यो भनेदेखि त्यसमा पनि इन्टरनेटको चाहिँ धेरैभन्दा धेरै चाहिँ त्यसको दुरुपयोग भन्दा नि सदुपयोग भएको अवस्था छ। यताकता सुन्नमा आएको चाहिँ अब बच्चाहरूको पढाइ बिग्रियो भन्ने कुरामा चाहिँ कतै दुरुपयोग भयो कि भन्ने कुरा छ भनेदेखि त्यसमा पनि हामीले चाहिँ जुन त्यसलाई चाहिँ बच्चाहरूले चाहिँ यो यो कुरा चाहिँ गर्नुपर्छ भनेर हामीले डिजिटल अवेरनेस सरले पनि क्लास लिइसक्नु भएको छ र हामीले पनि डिजिटल अवेरनेसहरू उनीहरूले चाहिँ प्रोग्राम्सहरू कन्डक्सन गरिसक्यो भन्दा पछाडि उनीहरूले पनि त्यसलाई चाहिँ अप्टिमम युटिलाइजेसन गरेको अवस्था छ सर।
यो हामी पनि तपाईँको हजुरले भन्नुभएको जस्तै भोलिन्टरली कन्ट्रिब्युसन गरेर आयो होइन।
हजुर
यसलाई अब त्यस्तो किनभने मैले 1999मा चाहिँ इन्टरनेटको काम सुरु गरे हो होइन, 2 by 30 kbps ब्यान्डविड्थबाट, तर म आफै सक्सेस भएन, त्यो बेलामा म फेलर भएको हो होइन।
हजुर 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 हजुर
त्यसले नै मलाई एउटा चाहिँ प्रेरणा दियो र एउटा प्यासनेट चाहिँ मैले लिएर हिँडेँ कि म अब नेपालको जहाँ चाहिँ एकदमै रिमोट एरिया छ, बिजनेस गभर्मेन्ट पुग्न नसकेको ठाउँमा चाहिँ हामी लास्ट माइल कनेक्टिभिटी चाहिँ हामी गर्छौँ भनेर चाहिँ हामी डेभलप भएर गएका छौँ होइन, त्यसरी गरिरहेको छ।
हजुर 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 हजुर।
तर अहिले यो कम्युनिटीमा आइपुग्दाखेरि चाहिँ धेरै चिज अझ हामी गर्न सकिने, नयाँ इनोभेसन, नयाँ तरिकाबाट जान सकिने इन्भाइरोमेन्ट छ। र अबको नेक्स्ट जेनेरेसन भनेकै यही तपाईँले पढाइरहनु भएको स्कुलको बच्चाहरू हो होइन। के देख्नुहुन्छ यो बच्चाहरूमा चाहिँ यो इन्टरनेटको प्रभावले गर्दाखेरि चाहिँ हामीले यसलाई के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराहरूलाई बढी फोकस गराएर चाहिँ सिकाउने चाहिँ एउटा प्र्याक्टिस हामी गराउन सक्छौँ?
अवश्य पनि सर। सरले भनिरहेको कुरामा विद्यार्थी भाइ बहिनीहरूमा पनि उनीहरूले पनि के चाहिँ गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरामा चाहिँ पक्कै पनि सिकाउन सकेको खण्डमा उनीहरूले पनि त्यसलाई चाहिँ दुरुपयोग होइन, त्यसले चाहिँ सदुपयोग नै गर्छन् भन्ने चाहिँ मलाई पक्कै पनि लाग्छ। र अर्को प्रसङ्ग जुन सरले जोड्नुभयो, इन्टरनेट जुन हजुरले चाहिँ अहिले प्रोग्राम चलाइरहनु भएको छ, त्यो पक्कै पनि एकदम राम्रो चाहिँ एउटा भिजन छ। नवेद सरले पनि ओपनिङ सेरेमनीमा चाहिँ भनिसक्नु भएको छ। हामीले चाहिँ फेसिलिटिजहरू चाहिँ प्रोभाइड गरिसकेका छौँ। अब त्यसभन्दा पछाडिको रेस्पोन्सिबिलिटिज भनेको चाहिँ त्यसलाई कसरी रिलायबल बनाउने, कसरी चाहिँ सस्टेनेबल बनाउने भन्ने कुरामा चाहिँ अहिले जुन यहीँको कम्युनिटिज बेस्ड भएर अर्को भनेको चाहिँ स्कुलको चाहिँ टिचर्सहरूले पनि इन्भल्भ गरेर चाहिँ ट्रेनिङ्सहरू कन्डक्सन गर्नुभएको छ। पक्का पनि त्यसले चाहिँ फाइदा नै पुऱ्याएको छ, पुऱ्याउँछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
किनभने भोलि टेक्निकल फल्टहरू आउने बित्तिकै ट्रबल सुट गर्नुपर्ने केसमा पनि हामी यहीँको म्यान पावर्सहरू चाहिँ त्यहाँ चाहिँ अहिले ट्रेनिङमा सिकेको कुराले चाहिँ प्र्याक्टिकली अप्लाई पनि गर्न सकिने भयो र हाम्रो कम्युनिटीमा भोलि इन्टरनेट सम्बन्धी केही इस्युजहरू आएको भयो भने एट the time on टाइममा चाहिँ हामीले चाहिँ त्यसलाई फिक्स गर्न सकेको खण्डमा हामीले जसरी अहिले चाहिँ समुदायमा इन्टरनेटको चाहिँ सर्भिसेस प्रोभाइड गरिरहेको छ, उनीहरू चाहिँ कम्युनिटी चाहिँ लाभान्वित भएको अवस्था छ र भोलि समस्या आइपर्दाखेरि त्यो चाहिँ तत्कालै समाधान हुन नसकेको खण्डमा त यो त खालि इन्टरनेट हामी थियो भन्ने मात्रैमा चाहिँ पुग्न सक्थ्यो। अनि यदि अहिले हामीले चाहिँ जुन ट्रेनिङ्सहरू दिएर चाहिँ म्यान पावर्सहरू जेनेरेसन गरेको खण्डमा पक्कै पनि उहाँहरूले चाहिँ भोलि त्यो सानो प्रब्लम चाहिँ इन्स्ट्यान्टली सल्भ गर्ने बित्तिकै जुन चलाउने जुन युजर्स छ त्यो युजर्स चाहिँ सेटिस्फाइड हुन्छन् र लङ टर्म जान्छ भन्ने मलाई चाहिँ एकदम आशा छु, विश्वस्त छु र यस्तो खालको ट्रेनिङ्सहरू चाहिँ एकदम हुनु पनि पर्छ भन्छ। र अहिले सरले चाहिँ ट्रेनिङ्स हाम्रो टिचर्सहरूले चलाउनु पनि भएको छ। पक्कै पनि एउटा टिचर्स भनेको चाहिँ भोलि उहाँहरूले सिकेको कुरालाई चाहिँ फेरि नलेज ट्रान्सफरेसन चाहिँ स्टुडेन्ट्सले पनि गर्न सकिने भएको हुनाले चाहिँ एउटा चेन भन्छ, लर्निङको एउटा चेन भन्छ।
डेफिनेटली, डेफिनेटली हो,
र अहिले हामीले चाहिँ यो ट्रेनिङ्स पार्टिसिपेन्ट्सहरूमा चाहिँ एसई दिएको भाइ बहिनीहरूले पनि एउटा पार्टिसिपेन्टको रूपमा चाहिँ बोलाएको छौँ, ताकि उनीहरूले पनि राम्रो पर्फर्मेन्स गर्न सकेको खण्डमा उनीहरूले पनि हामीले चाहिँ भोलि ल वान डेको सेसन राखेर सानो सानो आफ्नो चाहिँ जुनियर्सहरूले चाहिँ वान डेको लेक्चर क्लासहरू अथवा उसले चाहिँ सिकेको कुराहरूलाई चाहिँ ट्रान्सफर गर्ने कुरामा चाहिँ हामीले क्लासहरू कन्डक्सन गर्न सकेको खण्डमा चाहिँ एउटा लर्निङ चेन भन्छ र त्यो चाहिँ जेनेरेसन टु जेनेरेसन जो चाहिँ ट्रान्सफर हुन्छ र एउटा चाहिँ सस्टेनेबल मोडल भन्छ र जुन हामीसँग प्रोभाइड भएको जुन इन्टरनेट छ त्यो इन्टरनेट चाहिँ सस्टेनेबल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
डेफिनेटली हो, ट्रान्सफर हो। होइन, हामीले पनि त्यही हेरिरहेको छौँ, यो सस्टेनेबल बनाउनको लागि नै, किनभने अब यो इक्विपमेन्ट होइन, यो चाहिँ अब इन्टरनेट मात्रै पुऱ्याएर सामान मात्रै दिएर पुग्दैन, दक्ष म्यान पावर पनि डेभलप गर्नुपर्छ भनेर यो ट्रेनिङ जुन 6 दिनको ट्रेनिङ हामीले कन्डक्ट गरिरहेछौँ होइन, त्यो आज अब दोस्रो दिन भयो होइन, अझ अगाडि बढ्छ। र अहिले हामी यो जुन खुन्दे कम्युनिटी क्लबमा हामी छौँ र हामी यहाँ इन्टरनेट यो एभरेस्ट कम्युनिटी नेटवर्क बनाएका छौँ, यो संसारकै सबैभन्दा उच्च हाइएस्ट इन the world भनेर कम्युनिटी नेटवर्क भनेर हामी यसलाई चिनाउन सफल भएको छौँ। र हामी आज यही ठाउँमा बसेर संसारकै highest in the world podcast पनि हामी सुरु गरिरहेछौँ होइन।
हजुर। हजुर। हजुर।
यो पोडकास्ट चाहिँ संसारको सबैभन्दा माथिल्लो चाहिँ 4000 अबभमा बसेर तपाईँ र म चाहिँ एउटा पोडकास्ट चलाइरहेछौँ र हामीले यहाँ धेरै कुराहरू चाहिँ सिक्नुपर्ने पनि छ।
हजुर।
र म आफै पनि यो ठाउँमा आउँदाखेरि मैले धेरै सिक्ने मौका पाएँ, धेरै लर्निङ चाहिँ मैले गर्ने मौका पाएँ होइन।
हजुर। हजुर।
यो कम्युनिटीसँग काम गर्दाखेरि यदि मैले यो चाहिँ सोच एभरेस्ट कम्युनिटी नेटवर्क चाहिँ हामीले सोच नगरेको भए प्रोभाब्ली म यहाँ आइपुग्दैन थियो होला सायद होइन।
हजुर। हजुर। हजुर।
यो कम्युनिटी नेटवर्कको चाहिँ वान अफ the अब जुन सोचले गर्दाखेरि नै म चाहिँ यो 4000 मिटरभन्दा माथिको चाहिँ एउटा पोडकास्ट सेटअप गरेर हामी यहाँ पोडकास्ट चलाइरहेछौँ। र यो पोडकास्टको मेन अब्जेक्टिभ भनेको डिजिटल टक हो र डिजिटल टक चाहिँ डिजिटल कन्टेन्ट क्रिएट, हाम्रो नेपालीमा धेरै कन्टेन्ट क्रिएट, धेरै कन्टेन्ट चाहिँ कम भएको कारणले गर्दाखेरि हामीले यो कन्टेन्ट क्रिएट गर्नुपर्ने छ र संसारलाई नै देखाउनु पर्ने छ। The voice of Sherpa भन्ने के हो त, शेर्पाजहरूको भोइस के छ त, हाम्रो यहाँको कम्युनिटीले कसरी हेरिरहेछौँ, एजुकेसनको सेक्टरमा चाहिँ हामीले के के चाहिँ फड्को मारिसकेका छौँ र के के फड्को मार्ने पर्ने छ भन्ने कुरामा चाहिँ मैले अब उपरान्त चाहिँ तपाईँको स्ट्राटेजी के के छ हाम्रो स्कुलमा भन्ने चाहिँ मैले तपाईँलाई जिज्ञासा राखेँ।
हजुर। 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 अब यो जुन इन्टरनेटको एक्सेस त हाम्रो स्कुलमा इस्टाब्लिस भइसकेको छ। अब त्यसभन्दा पछाडि मुख्य कुरा भनेको चाहिँ त्यसलाई चाहिँ क्लास टु क्लास अथवा टिचर्स टु टिचर्स अथवा स्टुडेन्ट टु स्टुडेन्ट्समा चाहिँ त्यसको एक्सेस प्रोभाइड हुनु जरुरी छ र त्यसले उनीहरूको चाहिँ उनीहरूमा चाहिँ त्यो सेवा सुविधा पुगेको खण्डमा पक्कै पनि उनीहरूले चाहिँ त्यहाँबाट धेरै रिसोर्सेसहरूलाई चाहिँ एक्सप्लोर गर्ने मौका पाउँछन्। र अब विद्यालयको तर्फबाट चाहिँ कसरी चाहिँ एउटा त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अहिले म आइसकेँ भन्दा पछाडि चाहिँ हामीले चाहिँ एउटा online based school management software use गरेका छौँ। अब त्यसभन्दा पछाडिको पाटो भनेको चाहिँ यो चाहिँ एउटा इनिसियल फेज भयो। त्यसलाई चाहिँ अब इन्टिग्रेसन्स डिफ्रेन्ट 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 कम्पनीजहरू जस्तै स्कुल लाइब्रेरीसँग चाहिँ त्यसलाई इन्टिग्रेसन्स गरेर त्यसलाई वेब बेस्ड बनाएर चाहिँ अनलाइन बेस्ड बनाएर ताकि स्टुडेन्ट्सहरूले पनि हाम्रो लाइब्रेरीमा भएको बुकलाई चाहिँ डिजिटाइज गरेर चाहिँ घरमा नै अध्ययन गर्न सकोस्। त्यति मात्र नभइकन कम्युनिटीमा भएको चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूले पनि हाम्रो स्कुलकोमा भएको लाइब्रेरीमा भएको बुकहरूलाई चाहिँ एक्सेस गर्न सकोस्, ताकि हो यो लाइब्रेरीमा चाहिँ कुन कुन चाहिँ जेनरको बुक रहेछ त, यो चाहिँ हिस्ट्रीको कुन रहेछ त, कम्प्युटर साइन्स कुन रहेछ त, अथवा चाहिँ साइन्ससँग रिलेटेड कुन चाहिँ रहेछ त, अथवा पोइमसँग कुन रहेछ भनेर सजिलैसँग घरबाट नै हेरेर चाहिँ लिस्ट बनाएर हाम्रो लाइब्रेरी चाहिँ भिजिट गर्न सकोस् भनेर चाहिँ एउटा मैले सोच बनाएको छु। अर्को भनेको LMS भन्छ, लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छ। यो लर्निङ म्यानेजमेन्ट सिस्टम हुनलाई चाहिँ कम्प्लिटली चाहिँ इन्टरनेट नै चाहिन्छ। इन्टरनेट वेब बेस्ड हुन्छ। अफलाइन बेसमा चाहिँ अफलाइन बेस पनि रन गर्न सकिन्छ, तर अफलाइन बेसमा चाहिँ स्टुडेन्ट्सहरूको प्रोग्रेसहरू चाहिँ इन्स्ट्यान्टली मेजर गर्न नसक्ने, इभ्यालुएसन गर्न नसक्ने भएको हुनाले अनलाइन बेस्ड भयो भनेदेखि चाहिँ अनलाइन बेसमा चाहिँ हामीले चाहिँ एउटा डिभाइसमा चाहिँ रिसोर्सेसहरूलाई सेटअप गरेर अनलाइन बेस भयो भने चाहिँ तत्कालै इभ्यालुएसन पनि इन्स्ट्यान्ट। आज कुनै एउटा थिममा चाहिँ अथवा अब्जेक्टिभ्समा चाहिँ हामीले लेसनलाई कन्डक्ट गऱ्यौँ, त्यसभन्दा पछाडि इभ्यालुएसन्स चाहिँ क्वेसनर्सहरू राख्यौँ, यसको इभ्यालुएसन स्किम्सहरू राख्यौँ भने त्यसको चाहिँ कति प्रोग्रेस भएको छ भनेर मेजरमेन्ट पनि गर्न सकिने भएको हुनाले लर्निङ म्यानेजमेन्ट सिस्टमलाई पनि इम्प्लिमेन्टेसन्स गर्नले सहज हुन्छ र इम्प्लिमेन्टेसन गर्छु भनेर चाहिँ मैले सोचेको छु।
हामी अब प्रोबेबली यो कार्यक्रमको डिजिटल टक भोइस अफ शेर्पाको अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ होइन। र मैले अन्तिममा चाहिँ अब हाम्रो सरलाई सोध्नु चाहिँ के खोजिरहेको छ भने, हुन त अब यो कम्युनिटी नेटवर्क हाम्रो अब 4000 अबोभ मिटरमा बसेर यो पोडकास्ट हामी चलाइरहेछौँ र आज सूचना तथा सञ्चार प्रविधि दिवस पनि भएको र भोइस अफ शेर्पा र डिजिटल टक, यो डिजिटल टकको चाहिँ मेन अब्जेक्टिभ नै हामीसँग एकदमै नेपाली कन्टेन्ट कम र यस्तो कन्टेन्टहरू चाहिँ हामी यहाँ उजागर गर्न गइरहेको छौँ कि जुन कन्टेन्ट चाहिँ रियरली यो ठाउँबाट चाहिँ प्रसारण गर्न चाहिँ गाह्रै थियो, तैपनि हामीले एउटा जुगाड, एउटा चाहिँ भनौँ एउटा भन्छ नि जुगाडमा, जुगाड चाहिँ इन टर्म्स अफ के रहेछ भने इनोभेसन रहेछ। पहिला हामी जुगाड भन्थ्यौँ भने त्यो जुगाडलाई चाहिँ इङ्ग्लिसमा चाहिँ एकदम इनोभेसन भन्दो रहेछ।
हजुर हजुर
भर्खर पनि हामीले एउटा इनोभेसन यहाँ गऱ्यौँ, जुन यो बत्ती अहिले बलिरहेको थिएन, हामीले यो बत्ती बालेर र यो पोडकास्ट हामी सुरु गऱ्यौँ र म सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सरले चाहिँ अब लास्टमा हजुरले भन्न चाहनु भएको कुरा अथवा छुटाउनु भएको कुराहरू केही छ भने चाहिँ त्यसलाई अझ राखिदिनको लागि चाहिँ मैले रिक्वेस्ट गरेँ।
हस्, हुन्छ सर। अब मैले भन्ने कुरा त धेरै नै भनिसकेको छ। मैले अब म एज अ विद्यालयको प्र भएको हिसाबले विद्यालयको तर्फबाट बोल्नु पर्दाखेरि चाहिँ हामीसँग अहिले लगभग लगभग 270-80 जना विद्यार्थीहरू छन्। टिचर्सहरू कुरा गर्दाखेरि हामी चाहिँ 22 जना टिचिङ स्टाफहरू छन् र हाम्रो चाहिँ स्कुल अनि सँगसँगै चाहिँ टाढाबाट आउनुभएका विद्यार्थीहरू पनि होस्टेलमा चाहिँ बस्छन्। अब हामीले चाहिँ अहिले चाहिँ के छ भने नेटवर्कको पाटोमा चाहिँ स्कुल र होस्टेलको पाटोको नेटवर्कमा चाहिँ अलिकति फरक भएर त्यसको स्पिडलाई चाहिँ अलिकति इन्हान्स गर्न सकेको खण्डमा चाहिँ अलिकति हामीले चाहिँ त्यहाँबाट चाहिँ बढीभन्दा बढी लाभान्वित हुन सक्छौँ, त्यसलाई चाहिँ बढीभन्दा बढी प्रयोगमा ल्याउन सक्छौँ भनेर चाहिँ लाग्छ। र त्यसको लागि चाहिँ मैले पक्कै पनि इन्टरनेट फाउन्डेसन नेपाल र इन्टरनेट सोसाइटीलाई चाहिँ मैले एकदम रिक्वेस्ट गरेँ ताकि हाम्रो चाहिँ इन्टरनेटलाई चाहिँ अलिकति स्पिड अप गर्न सकेको खण्डमा मैले जति पनि अघि मेरो जुन अबको अपकमिङ प्लान्सहरूमा चाहिँ सरले भनिदिनु भयो कसरी चाहिँ रन गर्ने प्लान गर्नुभएको छ भन्यो भने अबको जमाना भनेको कम्प्लिटली अब अनलाइन बेस्ड इन्टरनेटको एक्सेस नै हुनु जरुरी छ, वेब बेस्ड हुनु जरुरी छ र विभिन्न चाहिँ सफ्टवेयर्सहरू पनि मार्केटमा अभाइलेबल भएको अवस्था छ। त्यसमा चाहिँ अब स्कुल म्यानेजमेन्टको कुरा भयो, स्कुलको स्टुडेन्टको अटेन्डेन्स लिने कुरा भयो, टिचर अटेन्डेन्स अघि एउटा हजुरको फ्रेमवर्कभित्रमा चाहिँ टिचर अटेन्डेन्स लिने भन्ने कुरा भयो, त्यसलाई पनि चाहिँ अटेन्डेन्स डिभाइसलाई चाहिँ एडभान्स गरेर चाहिँ त्यो गर्नलाई पनि internet नै चाहिन्छ।
So we did a podcast with the school principal
यस अर्थमा पनि इन्टरनेटको एक्सेस चाहिँ राम्रो भएको खण्डमा चाहिँ पक्कै पनि मैले जुन प्लान बनाएको छु त्यो प्लान्सहरूले एक्जिक्युसन गर्नलाई एकदम सहयोग पुग्छ भन्ने चाहिँ आशा लिएको छु।
trying to understand what does the school needs, what and what changes are required.
र यो जुन प्लानहरूलाई चाहिँ सक्सिड गर्नलाई चाहिँ पक्कै पनि हजुरको पनि भूमिका सहयोग निरन्तर रहनेछ भन्ने लाग्छ। र अन्त्यमा मलाई आज यहाँ बोलाउनु भएर यो चाहिँ खुन्ते कम्युनिटी क्लबमा विक्रम सरसँग यसरी चाहिँ एउटा डिजिटल टक सोमा सहभागी हुन पाउँदा र आज सूचना सञ्चार प्रविधि दिवस पनि भएको हुनाले चाहिँ यो मौकामा हजुरले पनि एकदम दिवसको शुभकामना भन्दै यति नै भन्न चाहेँ हजुर।
हस्, धन्यवाद, thank you very much. र हामी अहिले डिजिटल टक अन्तर्गत भोइस अफ शेर्पामा पोडकास्टमा छौँ र हामीसँग खुम्जुङ हिलारी स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ र प्रिन्सिपल सरले धेरै कल्चरलदेखि लिएर ट्रेडिसनलदेखि लिएर र यहाँको चाहिँ अब आउने यो स्ट्राटेजिकली हामी कसरी अगाडि जान सक्छौँ, इन्टरनेटले ठुलो सहयोग पुगेको छ र अझ केही एक्सपेक्टेसन सरले चाहिँ हामीसँग राख्नु भएको छ। प्रोबेबली हामी त्यो एक्सपेक्टेसन अनुसारको सरको चाहिँ कुनै जिज्ञासाहरू परिपूर्ति गर्नको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। र यो digital talk podcast Voice of Sherpa हामी 4000 above highest in the world community network भनेर एभरेस्ट कम्युनिटी नेटवर्क अन्तर्गतमा यो कम्युनिटी क्लब खुन्दे कम्युनिटी क्लबमा बसेर यो पोडकास्ट हामी चलाइरहेछौँ। र सम्पूर्ण श्रोता दर्शकवृन्दमा म पुनः एकताल यो सूचना तथा सञ्चार प्रविधि दिवसको शुभकामनाका साथ आज हामी यहाँबाट बिदा लिन्छौँ। फेरि अर्को वक्तासँग हामी जोड्ने बाचाका साथ आजको यस कार्यक्रमबाट लगभग 1 घन्टाभन्दा बढी भइसकेको छ र यहाँबाट बिदा हुनको लागि चाहिँ हामी सम्पूर्ण टिम, अहिले मसँग बालकिशोर चौधरी छ, विकास खत्रीजी हुनुहुन्छ र इन्टरनेसनली बाहिरबाट चाहिँ यही कम्युनिटी नेटवर्कलाई सहयोग गर्नको लागि चाहिँ नावेद उल हक, रिजनल डाइरेक्टर इन्टरनेट सोसाइटीबाट पनि यहीँ आउनु भएको छ र यही प्रकाशलाई पनि सहयोग गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। म यहीँबाट ओझल भएँ। धन्यवाद। Thank you very much.
Thank you.